कसैको आदत भए झैँ
हामी एक ठाउँमा भेला हुन नछोडौँ।
हामी एक ठाउँमा भेला हुन नछोडौँ,
तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
तर हामी एक अर्कालाई उत्साह दिँदै रहौँ।
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ,
जति तिमीले त्यो दिन नजदिक नजदिक आएको देख्दछौ,
उति नै बेसी हामी यसो गर्ने गरौँ।
उति नै बेसी हामी यसो गर्ने गरौँ भनेको चाहिँ उति नै बेसी हामी सङ्गतिमा जुट्ने गरौँ। आउनुहोस्, हामी वचन अगुवाईको निम्ति प्रभुसँग सहायता माग्नेछौँ। धन्यवाद छ प्रभु, समयको लागि बडो सुन्दर समय प्रदान गर्नुभयो। आज आराधना उपासनाको दिन कार्मेल, माउन्ट कार्मेल प्रार्थना भवनका सन्तगणसँग मिलेर साँझको 6 बजेदेखि तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ भन्ने कुरालाई महसुस गर्दै तपाईँले गर्नुभएको त्यो अपरम्पार प्रेम बलिदानको सट्टा धन्यवाद चढाउने सौभाग्य सारा विश्वमा दिनमा भयो, तर हामी यहाँ रातमा गरेका छौँ। आज हङकङमा चाहिँ दिनमा 12 बजी, किनकि एउटा बिजी देशहरू बाध्यात्मक परिस्थिति कामकोले गर्दा उनीहरू दिनको 12 बजी गर्छन्। हाम्रो माउन्ट कार्मेलमा चाहिँ साँझको 6 बजी यहाँ तोकिएको छ, किनकि यहाँका प्रभुका जनहरूका काम कुरो बाध्यता परिस्थितिलाई मध्यनजर राख्दै साँझको 6 बजी हामीले सेवा सम्पन्न हुन मद्दत गर्नुभयो। सुरुमा भजन गाउन, फेरि हामीलाई आराधनाको वचन, आराधना गर्ने समय प्रदान अनि चेतावनीको आवाज मेचको वरिपरि रहेर सरिक हुने सौभाग्य दिनुभयो। धन्यवाद दिँदछौँ। अब हामी अन्तिम क्षणमा आएका छौँ। मेन मेसेजको लोगोमा तपाईँलाई आधार पद दिनुभएको छ। विगत 2018 का विश्वव्यापी मण्डलीका प्रतिज्ञाको बिचौँ भाग यूहन्ना रचित सुसमाचार पद अध्यायको 11 पद अनि यस प्रकारले फेरि पनि 10:25 हिब्रूबाट सङ्गतिको लगाउमा अब यसलाई तपाईँको हातमा सुम्पिन्छौँ, किन यो तपाईँको वचन हो। वचन नै देहदारी अनि वचन नै परमेश्वर भएको खण्डमा यसलाई विश्लेषण गर्ने योग्यता ममा छैनन्। म एउटा कमजोर मानिस हो प्रभु, तपाईँको अनुग्रहमा चुनिएको कारण तपाईँको भक्तजनको बिचमा सेवा गर्ने मौका मात्र पाएको हुँ। योग्यता आफूमा केही पनि पाउँदिनन्, क्षमता केही पनि पाउँदिनन्। जब जब तपाईँको धार्मिकतालाई, सिद्धतालाई, पवित्रतालाई, त्यो क्रुसको आज प्रेमलाई जब निहार्दछु, म आफूलाई तल्लो स्तरमा पाएको छु। मेरा बलिनतालाई इमानपूर्वक यस घडी तपाईँमा मान्दछु। रगतले धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस् र आत्माको अभिषेक बोल्दा बोल्दै सुन्ने बोल्ने सबैको निम्ति तपाईँले अब आवश्यकता आवाजहरू दिएर सन्तुष्टि तृप्ति तपाईँले दिनुहोस्। अब सम्पूर्ण सेवाको भार कम्पाउन्ड हामी एक एक तपाईँको हातमा जिम्मा लाउँदै, कति प्रियहरू आउन सकेनन्, काम कुरो ड्युटीले गर्दा सो आशिष यहाँले पनि पाउन सकेका हुन्। कति प्रियले जान्दा जान्दै लापरवाही गरे, ती महान मुक्तिलाई उहाँहरूसँग बोल्नुहोस्। समय अनुकूल उहाँले पनि फेरि पश्चातापी भई सङ्गतिमा सरिक हुन सकेको होस् र मिठास जो सङ्गतिमा पाइ जान्न सकेका हुन्। सम्पूर्ण भार हामी एक एक तपाईँको हातमा जिम्मा लाउँदै अन्धकारको तमाम युक्ति शक्ति रात्रि पख निन्दा तन्द्राले पनि घेर्लान्, रद्द गर्नुहोस्, हाम्रो पक्षमा रहनुहोस्। सम्पूर्ण कुरा हामी एक एक तपाईँको सेभेन फोल्ड प्रोटेक्सनमा सात पवित्र आत्माको घेरामुनि दिइहाल्दै अझ बिन्ती प्रार्थनालाई माग्छौँ प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अब हामीले एउटा आधार पद हेऱ्यौँ, यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पद अनि हिब्रू किताब 10 अध्यायको 25 पदलाई चाहिँ एउटा सपोर्ट आधार हेरेका छौँ। अब यो यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पद, यदि यो भर्सलाई तपाईँले राम्रो पढ्नुहुन्छ र सुन्नुहुन्छ भने तपाईँहरूको विवेक र हृदयमा पनि केही न केही कुराहरू त्यहाँनिर प्रकटीकरण हुँदछ। फेरि एकपल्ट त्यो 15 अध्यायको 11 पदलाई पढ्दैछ छोरी।
मेरो आनन्द
राम्रोसँग सुन्नुहोस्, मेरो आनन्द
तिमीहरूमा रहोस्।
पहिला हामीमा चाहिँ कसको आनन्द बनिनुपर्छ अरे? परमेश्वरको आनन्द हामीमा खनिएको हुनुपर्दछ
र तिमीहरूको आनन्द पूर्ण होस्,
तब मात्रै हाम्रो आनन्द चाहिँ पूर्ण हुने रहेछ र हुनेछ अनि रहोस्
भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ।
भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको। यो वचन एउटै पद छ, तर त्यहाँनिर दुईटा कुरो समेटिएर पसेको छ त्यो पदमा क्या। मेरो आनन्द तिमीहरूमा रहोस् भनेको त पहिलो कुरो चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ कसको आनन्द खनिएको हुनुपर्नेछ, प्रवेश गरेको हुनेछ? परमेश्वरको आनन्द आएको हुनुपर्ने रहेछ। अनि मात्रै तिमीहरूको आनन्द पूर्ण होस्, तब मात्रै हामीमा भएको आनन्द चाहिँ पुरा हुनेछ, कम्प्लिट हुने रहेछ क्या। हामी चाहिँ कतिचोटि हामी आफ्नो आनन्दको निम्ति कुरा गर्छौँ। कतिजना विश्वासीहरूको मुखबाट सुन्दा चाहिँ के हुन्छ, पहिला सब कुरो ठिकठाक पारेर सेवामा निस्किन्छु भन्छ क्या। मान्छे कहिले ठिकठाक हुन सक्दैन, बरु ठाकठुक चाहिँ हुनसक्छ है, बरु ठाकठुक चाहिँ हुनसक्छ, तर ठिकठाक चाहिँ हुँदैन। म यो सच्याएर, म यो मिलाएर, अब एकदम सब कुछ खानपिन, मेरो नराम्रो आदत के के छ, नराम्रो आदतहरू सब छोडेर चाहिँ म एकदम सही भएर हिँड्छु त। तर त्यो मान्छे कहिले ठिकठाक हुँदैन, ऊ ठाकठुक हुन्छ बरु, हुँदैन नि त। मलाई यो भन्दा मेरो एउटा साथीको याद आउँछ। धेरै साल अगाडि जब हामी जवान उमेरमा नेपालमा आयौँ, ऊ पनि राम्रो मेसेन्जर हो, राम्रो मेसेज दिन्थ्यो। तर अब अन्धकारको हमला, जति हामी राम्रो बन्ने कोसिस गर्छौँ उति हाम्रो अन्धकारको शक्ति पछाडि आएको हुन्छ। यो कुरा पनि जान्नु पर्यो। जति तपाईँले मेरो हृदयमा परमेश्वरको आनन्द खनिँदैछ, त्यो आनन्द खोज्ने पनि कोही एकजना निस्किँदैछ भन्ने कुरा पनि जान्नु पर्यो, बुझ्नु त। अब म जति प्रभुमा प्रगति गर्छु भन्छन् उति अन्धकार। माउन्ट कार्मेलमा यस्तो डरलाग्दो ड्युटी गरेर पनि होल नाइट बस्सिनँ, शैतान बाजे त्यसो भन्छ अरे क्या। अब हेरौँ त यिनीहरू के के प्रण गरेको छ होल नाइटमा, मेरो आत्मिक जीवनको उन्नति होस् प्रभु, म आत्मिक उन्नति भनेको छ नि त भनेर होइन, तर भोलिपल्ट त फेर्लेक्कै बनाइदिइहाल्छ, कम बाटो छ। यस्तो चलाक प्रकारले अन्धकारको शक्ति ल्याउँछ। हिजो राति सुती नसुती सिम्मल तरुल जस्तो कक्रक्कै बसेर प्रार्थना गरेर त भोलि त शैतान बाजेले त फक्रक्कै बनाइदिइहाल्छन्, ठरै बनाइदिइहाल्छन्। यति साह्रो पर्छ हामीलाई। र हामी कमजोर मान्छेहरू हौँ, हामीमा धेरै दुर्बलताहरू भरिएको हुन्छ। तर परमेश्वरले हामीलाई किन एउटा सङ्गतिको राखिदिएको छ भन्दा त्यो सङ्गतिले हामीलाई फेरि चाल्ने मौका पाउँछ क्या, केलाउने मौका होइन। म यस्तो कुराबाट जोगिनै पर्छ। त्यो सङ्गतिले हामीलाई एकदम मिठास दिन्छन्। किन बाइबलमा पनि भनेको छ, जब जब परमेश्वरको भक्तजनहरू भेला हुन्छन्, परमेश्वरको उपस्थिति त्यहाँ कायम हुन्छ। परमेश्वरको उपस्थिति कायम भएपछि आनन्दको भरपुरी हुन्छ अरे क्या। परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ नि। तपाईँलाई थाहा छ 16 अध्याय 13 अध्याय भजन सङ्ग्रहमा संसारको आनन्द क्षणिक आनन्द हो, संसारको आनन्द हामीलाई एकदम विकृतिको आनन्द हो, तर परमेश्वरको उपस्थितिमा जो आनन्दको आभास गर्छौँ नि, त्यो त एकदम छुट्टै स्वर्गीय आनन्द हुन्छ क्या। बुझ्नुभयो नि त। 15 अध्याय 16 अध्याय त तपाईँले पाउनुहुन्छ। जो 16 अध्यायको 11 पदमा छ, पढ्नु त।
16को 11। तपाईँले
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ,
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
तपाईँको उपस्थितिमा चाहिँ के छ अरे? आनन्दको भरपुरी छ। यसैको पढ्नु न,
तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
हेर्नु त, परमेश्वरको उपस्थितिमा यस्तो आनन्दको भरपुरी छ अरे। दाहिने देब्रेतर्फ पनि के छ अरे छोरी?
सुख चैन।
सुखमय कुराहरू छन् अरे। अनि त्यसैको ठिक मुनिपट्टि 17 अध्यायमा पनि तपाईँले आएर 17 अध्यायको 15 पदमा पनि पाउनुहुन्छ भने परमेश्वरको उपस्थिति र उहाँको धार्मिकताले चाहिँ हामी एकदम सन्तुष्टि पनि हुन्छ अरे क्या। बुझ्नुभयो नि? त्यस कारण यो सङ्गति यति महत्त्वपूर्ण, परमेश्वरको आनन्द पाइने, परमेश्वरको उपस्थिति हुने ठाउँ चाहिँ सङ्गति रहेछ भन्ने कुरालाई जान्न सक्दछौँ। 15 पदलाई पढ्नु त।
तर म चाहिँ धार्मिकतामा
तर म चाहिँ धार्मिकतामा
तपाईँको चेहरा निहार्नेछु।
म तपाईँको चेहराले निहार्नेछु, जब म बिम्जन्छु।
जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु।
हेर्नुहोस् त, परमेश्वरको उपस्थितिमा परमेश्वरको धार्मिकतालाई मात्रै कायम होइन रहेछन्, तर परमेश्वरको उपस्थितिमा हामीले सन्तुष्टि पाउनु पनि पाउने रहेछ क्या। अनि यो सन्तुष्टि चाहिँ यस्तो सन्तुष्टिको हो कि यो सदाको निम्ति सन्तुष्टि भएर संसारको सन्तुष्टि, संसारको खानपिन हामीलाई के गर्छ, क्षणिक आनन्द मात्रै दिने कुराहरू हुन्छ क्या। तर परमेश्वरमा पाएको सन्तुष्टि चाहिँ त्यो अनन्तकालीय सन्तुष्टि पृथ्वीमा सुरु हुन्छ अनि स्वर्गीयमा गएर चाहिँ के हुन्छ, समेटिन्छन् त्यो आनन्द एक दिन, जब तपाईँले मैले संसार छोडेर जान्छु क्या। तर किन हामी कहिले ठिक हुन सक्दैनौँ, हामी कहिले पनि एकदम राम्रो हुन सक्दैनौँ। मान्छे उद्धार मुक्ति पाए पनि आत्मा त प्रभुले धुनुभयो, शुद्ध पवित्र पार्नुभयो, तर यो भौतिक शरीरमा हामीलाई धेरै दुःख कष्टहरूको सामना गर्नु पर्दछ।
हामी कहिले 100% ठिक भएर प्रभुको सेवामा जान्छु जो मान्छेले भन्छ भने ऊ कहिले पनि हुँदैन। तर जो चाहिँ एकदम कायल हुन्छ, के भयो एक दिन म उसैको हातमा एक दिन जानु छ, जब म यो परदेशी संसार छोड्छु, जब मेरो यात्री जीवन खत्तम हुन्छ, म उसैको सामने उभिनु छ। प्रभु म त एकदम नराम्रो मान्छे, म त कमजोर मान्छे, तपाईँको बार बार त्यो क्रुसलाई मैले दुःख दिने मान्छे भनिकन जो मान्छेले एकदम कायल हुँदै आएबस्छ नि, उसैलाई परमेश्वरले यो सङ्गतिबाट धार्मिकताको मिठास मात्र होइन अरे, त्यो अनन्तकालीय सन्तुष्टिहरूले पनि भरेर हामीलाई एकदम एउटा सजग र प्रभुको एकदम राम्रो छोराछोरी बनाउनुहुन्छ अरे क्या। मेरो साथीले भन्थ्यो जवान उमेरमा 20-21 वर्षमा नेपाल आएको, अब हाम्रो समयमा त विश्वासी पनि थोरै, 5-6 जना मात्रै विश्वासी थियो मण्डलीमा, त्यो मेज पनि सुरु भएको थिएन। जहिले आए त्यही 5-6 जना, जहिले आए त्यही 5-6 जना, बुढी आमाको दाँत जस्तो क्या, नयाँ पनि छैन पुरानो। तर जब पछि सङ्कट भयो, खेदो सतावट भयो, पहिलो खेदो सतावट चाहिँ 2041 सालमा भयो। पञ्चायतीकालमा हामीलाई पक्रा पर्यो अनि हामीलाई 3 दिन 72 घन्टा करिब भोकै हिँडायो, बुझ्नुभयो नि, घाँटीको नसा निस्केर भोकले, के भन्दा अब त्यो पूर्वी पश्चिम पाल्पामा हामीलाई पक्रा पर्यो अनि एउटा थानामा लग्यो। त्यो थानाको नाम चाहिँ भालुखान थाना। तर तपाईँलाई कति पाल्पा जिल्लाको बारेमा पूर्वकोलाई थाहै हुँदैन, अब पश्चिमकोहरूलाई पनि त्यति ज्ञान, हामी त अब सबै चौध तपाईँ त कहाँ कहाँ घुम्नु भएको भन्छ क्या। यो त परमेश्वरले दिएको एउटा सम्मान हो हामीलाई पनि। कस्तो कस्तो जग्गामा प्रभुले परमेश्वरले पुग्ने मौका दिनुभयो। पहिला त खुट्टाले हिँडेर हुन्थ्यौँ, 16 घन्टा 17 घन्टा पहाडमा हिँड्थ्यौँ। आज प्रभुको दयाले सबै विकास भएर गाडी घोडा पनि जान्छन् ती ठाउँमा। भालुखान भन्ने थानामा हामीलाई त्यहाँ राख्यो अनि त्यहाँ हामीलाई राखेर बेसी त राखेन, 4-5 घन्टा राख्यो। त्यहाँबाट चाहिँ पाल्पा अड्डा हामीलाई रेफर गर्यो। तर हामीलाई पछि बादमा हामी त्यहाँबाट फेरि उनीहरूले कागजीकरण गरेर बादमा फेरि आएर अनि उनीहरूले मेरो एउटा साथीको कारणले बिमारी भयो, रगत एकदम ब्लिडिङ भयो बेसी, साथीको कारणले फेरि फर्केर थानामा आयौँ। अनि उनीहरूले के गरे कागजीकरण गरेर हामीलाई बिदा दियो। अनि फेरि राति 8 बजी छोडी, यस्तै यस्तै राति छोडिदिएको थानाबाट। ती छेउछाउमा होटल सोटल बस्ने पैसा पनि थिएन। मेरो दिदीले चाहिँ एउटा विश्वासी दिदी जो ऊ पनि पक्रा परेको थिए, उसले एकदम माया गर्ने मलाई उस जमानाबाट भाइभन्दा पनि बढी। अनि मलाई चाहिँ अब भोलिपल्ट चाहिँ बिदा बुटवल जाने भनेर खानासाना खाएपछि ए उमङ यहाँ आइज भन्यो। त्यति बेला मेरो तलब चाहिँ 350 रुपियाँ थियो क्या, टिचरको अब 350। त्यो दिदीले 500को नोट निकाल्यो। मैले 500को नोट देखेको पनि थिएन नि, त्यो नेपालको 500को नोट कस्तो हुन्छ भनेर देखेको पनि थिएन। पैसा यति बहुमूल्य थियो उस समय 2041 सालमा। 500को नोट दिँदा म त टङ पल्टाइ पल्टाइहाल्छु कतिको नोट हो भनेर। तलब थाल्दाखेरि 3टा 100 सौको अनि 50को दिन्थ्यो। अनि त्यो 500को नोट त नदेखेको। अन्त मैले 500 नोट त दिल्यो भने के रे गयो भनेर, यो कति 500 त लियो, 500 हो यो चाहिँ, तैँले साइकल चलाउने धेरै रहर गर्छस् अरे, साइकल किनेर चलाऊ। राइट का दिदी पर्दैन पर्दैन, यो तँलाई एउटा दिदीको मायाले दिएको, मैले सुने तँलाई साइकल किनेर चलाउन एकदम रहर गर्छस् अरे, साइकल किनेर चला भने अलिक पर्दैन, त्यसपछि धनी भइस् भने फर्काइदियो नि त भने क्या, लिँदैन भने। त्यो दिदीले साह्रो अहिले पनि अति नै माया गर्नुहुन्छ। त्यही कारण हामी समय अनुकूल भिजिट जान्छौँ, ती बुटोलमा हुनुहुन्छ, भेट्छौँ, के एकदम फलफुलहरू पुऱ्याइदिउँ। हुन त उसलाई पनि कमी त छैन, सिङ्गापुरे लाउरेको जहान हो, तर हामीसित उसले गरेको गुण उस जमानादेखि भएको हुनाले त्यति बेला त्यो फेरि नयाँ साइकल चाहिँ 450-500मा पाउँथ्यो त, एटलास साइकल भन्छ क्या, अहिले चाहिँ त्यसलाई पश्चिमले भन्छ दुधवाला साइकल भन्छ। अब त दुधवालाले पनि त्यो साइकल बोक्नु छोड्यो, बाइकमा दुध बोकेर हिँड्न थालेछ, विकसित भयो नि अब भन्छ। तर मैले चाहिँ त्यो 500को नयाँ साइकल चाहिँ किनेन, सेकेन्ड ह्यान्ड साइकल पाएँ 250मा, दामी एटलास साइकल। अब जेठाले पाएको, दार्जिलिङबाट आएको, चलाउनु पनि नजानेको, कहाँ सिक्ने, यता सिक्छु उतै लड्छु उता। अब दार्जिलिङमा चाहिँ कहिले साइकल चलायो भन्छ त पहाडमा अब। तर त एकदम अलिअलि सिकेर सिधै हाट बजारतिर घुसारिदियो साइकल। एउटा चाहिँ लेडिज घोप्टोबाट सब्जी किन्दैन, उसैको हातमा चढाइदिए, ला कन्ट्रोलै भएन, बल्ल बल्ल सिकेको दार्जिलिङको मान्छे के जोस आएर यस्तो भिडभाडमै चलाएपछि अझै सिकिन्छ भनेर घुसार्दै साइकल हाट बजारभित्र एउटा लेडिज घोप्टो परेर सब्जी किन्दा ढाडमा ब्यालेन्सै भएन, खुट्टा तन्काउँदा पनि भेटेन। अब ब्रेक घाएको पनि चलाउनु पर्छ भने ख्यालै भएन। लेडिजको ढाडमाथि चढाइदिए साइकल, मान्छे ऊ पनि उत्तानो, म पनि पर्लङ्गै, अब टाई लगाइरहेको हो। त्यहाँदेखि त यस्तो उठेर त्यो बिचरा त्यो लेडिज पनि अक्काबक्का, अब कसरी कराउने, अन्त अब यस्तो सुटेड बुटेड मान्छे हो, अनि के हो आँखा छैन कि क्या हो भनेर नम्र प्रकारले कराएँ कि। अन्त मैले नै माफ गर्नुहोस् है, माफ गर्नुहोस्, मैले त भर्खर भर्खर सिकेको मान्छे त्यसरी चलाउनु हुन्न नि, तपाईँ त ग्राउन्डमा गएर सिक्नु त भन्दा त माफ गर्नुहोस्, म त ग्राउन्डतिरै सिक्छु भनेर अब के गर्नु, हारेको बिरालो जस्तै जानु पऱ्यो नि। अब साइकल लतार्दै लतार्दै भिडबाट निकालेर फेरि परबाट डर लाग्दो प्रकारले पछि पछि त्यहाँदेखि पछि एक दिन त एउटा स्टुडेन्टको घरमा भिजिट जानुपर्ने भयो। त्यो स्टुडेन्ट अति माया गरेर फेरि नेवार, मेरो घरमा जम्की जम्पाल्ने। अनि एक दिन त्यसको घरमा गयो त मलाई बैठक सिटिङ रुममा राख्यो। आमा मेरो सर आएको छ, मैले तपाईँलाई कुरा गर्थेँ नि, मेरो सर आउनु भएको छ, इङ्ग्लिस सर आउनु भएको छ, इङ्ग्लिस पढाउनुहुन्छ भनेर भित्रबाट ल ल राख्दै गर राख्दै गर भनेर भित्रबाट हालेर क्या नेवार खाना ल्याएर आयो त मलाई देखाएर त ठङ्गै मूर्ति जस्तो त्यही लेडिजबाट जसको ढाडो त मैले साइकल चढाएको ऊ त बिचरा टमाटर जस्तो आँखा बनाएर यतिकै छेताल्नु मैले छिटै गरेर ठहरै भयो बिचरा त। अब छोराको सर अस्ति हाट बजारमा कराएको भनौँ, उसलाई यति अप्ठ्यारो भयो चाहिँ रातोबाट बोल्नु नसमसो फरक छैन, झन्डै त्यो ट्रे भुइँमा झारेर लिएर आएर टेबलमा नमस्ते सर, हात सर पनि कस्तो ऊ आफै माफ माग्नु थाल्यो क्या। अन्त मैले होइन अब त मैले राम्रो चलाउनु थालेँ साइकल त, तर गल्ती चाहिँ मेरै हो, मैले त्यसलाई त्यसरी हाट बजारतिर घुसाएर नहुने साइकल तपाईँको ढाडमाथि चलाएर माफ फेरि भयो सर भयो भयो हात तेरिका तपाईँ मलाई थाहा पायो त भनेर कराउँथिनँ भनेको नि, तपाईँ सर भनेर चिनेको भए त म त कराउँथेँ होइन, ठिक यो गल्ती त मेरै हो बुझ्नु न, कारण मलाई केही छैन भनेर मैले यसो माफ। नयाँ नयाँमा त्यो दिदीले एकदम माया गर्नुहुन्थ्यो, त्यो दिदीले। सतावट जति हाम्रो जीवनमा आध्यात्मिक उन्नति हुन्छ उति सतावट आउँछन्। 72 घन्टा हामीलाई फर्केर आउँदा त्यो दिदी घरमा रातभरि हिँडेको, हिजो दिनभरि रातभरि, आज दिनभरि रातभरि, तेस्रो दिनमा करिब 72 घन्टा हिँडेर नसाहरू सुकेर त्यो दिदी घरमा बिहान आयौँ। त्यहाँ त सबै त बर्लाङ बुर्लुङ पल्टिहाल्यो। यो घटना चाहिँ पाल्पा जिल्लाको चाहिँ सत्यवती भन्ने गाविसमा। म चाहिँ अलिक जवान, अलिअलि पहिला हावा पनि फौजीको भेटेको बलिएँ, सब त साथीहरू त पर्लाङ पुरुङ पल्टिहाले हिँडेर लखन त्राण भएर म चाहिँ बसेँ भान्सामा। के के छ बासी भात रहेछ, पिँडालु भनेर त बुझ्नुहुन्छ नि, पिँडालु भयो, पिण्डालु भन्छन्, पिँडालु पिँडालु भन्छन्। अझै पूर्वतिर हाम्रो गाउँ चाहिँ त्यसलाई चाहिँ माने भन्छौँ। त्यसलाई हामी एकदम त्यो उसिनेर तरकारी ए भर्ला बनुक चिसो खाएँ म त, जहाँ जो अलिक गतिलो पनि खाएँ। त्यहाँदेखि त भरे एकछिनमा ढल्क्यो। त्यहाँदेखि हामी फेरि 7 बजीतिर उठेर, 7-8 बजीतिर उठेर हामी फेरि बुटवलतर्फ गयौँ। जब त्यो सतावट आयो नि, त्यो सतावट आएपछि मण्डलीको वृद्धि भयो, विश्वासीहरू त्यहाँबाट बढ्न थाल्यो। धेरै क्रिस्चियनहरू थियो नेपालमा, तर उनीहरू संस्थागतमा थियो कि संस्थामा थियो, तर उनीहरू चाहिँ त्यस्तो किसिमको अवस्था आउँदाखेरि उनीहरू भाग्थ्यो अथवा पैसाको बलमा छुट्थ्यो। तर हामीले पनि जहाँ लान्छौँ लैजाउँ, हामीलाई त्यसको कोही सरोकार भएन, हामी त्यसरी गएको। तर उनीहरूमा पनि एउटा यस्तो किसिमको एउटा फिजियो कि वास्तवमा यदि प्रभुको दाम तिर्ने हो भने चाहिँ यसरी हो, बलिदानको दाम तिर्ने हो भने चाहिँ हामीलाई भय डर के को, हामीले यसरी दुःख उठाएर सेवा गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा प्रचार प्रसार भयो कि। अनि यति धेरै विश्वासीहरू आउन थाले, अरू सङ्घ संस्थाबाट पनि विश्वासीहरू आउन थाले। हेर्दा हेर्दै प्रभुको अनुग्रहमा हेर्नुहोस् त, आज पश्चिम नेपालमा उपत्यका बाहेक मधेसमा करिबन 40, 45, 50वटा चाहिँ चोखो मण्डली स्थापना भएको छ। त्यही कारण हामी जति प्रभुको निम्ति केही कुछ गर्छौँ भन्छौँ नि, त्यो आनन्द लिएर, आनन्द र सन्तुष्टि जब हाम्रो जीवनमा आउँछ नि, सतावट पनि आउँछन्, अन्धकारको हमला पनि हुन्छन्, शैतान हाम्रो जीवनमा परीक्षाहरू ल्याउँछन्, तर ती परीक्षालाई चाहिँ हामीले के गर्नुपर्छ? नर्मल ठान्नुपर्छ। प्रभु, तपाईँको म त्यो क्रुसलाई हेर्छु, त्यो बलिदानलाई म सम्झना गर्छु, अनि मैले तपाईँको निम्ति यो के कुछ गर्नुपर्छ, मलाई तपाईँले सामर्थ्य शक्ति दियो। हामीले पनि हिजो हेरिरहेका थियौँ, हाम्रो तागतले चाहिँ होइन नि क्या, म सक्छु म गर्छु होइन नि, तर प्रभु मलाई तपाईँले सामर्थ्य दिनुहोस्, तपाईँको अनुग्रहले मलाई भर्नुहोस्, तपाईँको आनन्द र सन्तुष्टि मलाई दिनुहोस्, ताकि तपाईँको सहायतामा मैले यो काम गर्न सक्छु। त्यही कारण पावलले भन्छ नि, परमेश्वरको दास पावलले जब जब उसले स्टेटमेन्ट दिन्थ्यो, विश्वासीलाई शिक्षा दिन्थ्यो, उसले भन्थ्यो जे पनि म गर्दैछु, जे पनि म यो गर्छु, कसको सहायतामा गर्छु अरे? ख्रिस्ट यीशुको सहायतामा। I can do all thing in Christ भनेको छ क्या। I can do all thing होइन नि फेरि। जब तपाईँ ममा पनि म अब पुरानो भएँ, म सक्छु भने शैतान बाजेले हामीलाई त 3 बल्डिङ पल्टाइन्छ। कम बाटो छ शैतान भन्नु न, हिजो उसले प्रार्थना गर्छ आज नै पल्टाइदिइहाल्छ हामीलाई त, क्या छोड्छ र त्यसले बुझ्नु न। आउनु यहाँनिर गलाती, कलसी, फिलिप्पी कतै गएर भन्छन् I can do all thing in Christ. परमेश्वरको दास पावलको अनुभव। यदि पावलले मैले यस्तो दुःख सहँदैछु नि, यो त मेरो कोसिसले भनेको त पावल बाजेलाई पनि बुर्लुकै बनाइन्थेन। तर पावलले जहिले पनि ख्रिस्ट यीशुलाई अगाडि राख्थ्यो, आफूलाई पछाडि ओझेल राख्थ्यो। त्यही कारण उसले विजयी जीवन हुन सके। तर क्रिस्चियनहरू प्रभु यीशु मसीहलाई पाएपछि विजयी हुने एउटा सूत्र हो, ख्रिस्टलाई अगाडि राख्नुपर्छ। हिँड्ने बेलामा कहीँ प्रभु तपाईँ मेरो अघि भइदिनुहोस्, मलाई सम्हाल्नुहोस्, मलाई गलत कामदेखि तपाईँले बचाउनु। ख्रिस्ट यीशुलाई अगाडि राखेर यदि तपाईँ मेरो यात्रा गर्छौँ, ख्रिस्ट यीशुलाई अगाडि राखेर कुनै काम गर्छौँ, हामीलाई ख्रिस्टले त्यति बेला के गर्नुहुन्छ? सामर्थ्य प्रदान गर्नुहुन्छ क्या। I can do all things in Christ भन्छ क्या।
गलाती 1:12।
कोरिन्थी गलाती 1:12 ल त्यो पनि पढिदिइहाल्नुहोस्, पढिदिनुहोस् त।
गलाती।
गलाती किताब 1 अध्यायको 12 पद।
किनकि न त मैले त्यो मान्छेबाट पाएँ, न त त्यो मलाई सिकाइएको हो, तर यीशु ख्रीष्टको प्रकाशद्वारा मैले त्यो पाएँ।
ज्यू भन्नु त, उसले आफूलाई कति नम्र तुल्याएको छ। यीशु ख्रिस्टको द्वारा चाहिँ मैले सब कुछ पाएको हो जो मैले गर्दैछु। तर यहाँ एउटा भर्स छ, फिलिप्पीको किताबमा आउनुहोस् त, 4 अध्यायको 13 पदमा कस्तो प्रकारले भन्छन्। 4 अध्यायको 13 पदमा
मलाई शक्ति दिनुहुने
हो, यो चाहिँ एउटा सूत्र हो, फर्मुला विश्वासीहरूको लागि। म अब पुरा पुरानो विश्वासी भए, म एल्सदाईको विश्वासी भए, म जुवा खेल्दिनँ, म तास खेल्दिनँ, म चुरोट खाँदिनँ, म नराम्रो काममा हात हाल्दिनँ भन्यो भने त शैतान बाजीले त एकै मिनटमा पश्चिम नेपालमा चाहिँ भन्छ यता पनि भन्दो रहेछ, हङकङतिर शेष पारिदिन्छ नि। हुन न, यता पनि भन्छ कि भन्दैन। यदि मैले पनि त्यो भन्छु, ए बङ्गा त्यो सबै जाने त्यो बुद्धि ए शेष पारिदिन्छ, यस्तो शेष पारिदिन्छ कि भेषै बिगारिदिन्छ, रूप रङ बिगारिदिन्छन्, बुझ्नु नि त। तर यो पावलले जस्तो हामीले भन्न सक्नुपर्नेछ, हे प्रभु यो त तपाईँको अनुग्रहले हो, जो म छु तपाईँको कृपाले छु, के अरे म जे पनि गर्छु तपाईँको अनुग्रहमा भएर गर्न चाहन्छु। ख्रिस्टलाई अगाडि राख्न सक्यौँ भने एउटा फलवन्त आत्मिक जीवन हुने रहेछन्। 13 पद अब पुरा पढ त छोरी।
मलाई शक्ति दिनुहुने
मलाई शक्ति दिनुहुने
ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
ख्रिस्ट यीशुलाई अगाडि सारेको छ। मलाई शक्ति दिने ख्रिस्ट यीशुमा भएर म सबै कुरा गर्न सक्छु। म चाहिँ होइन, फेरि म भनेको भए पावल बाजे पनि पिर्लिकै शेष हुन्थ्यो। तर पावलले यो कुरालाई जान्यो, म होइनन् तर मलाई सम्हाल्ने शक्ति र सामर्थ्य दिने चाहिँ को हुनुहुन्छ? ख्रिस्ट। होइन, ख्रिस्टको द्वारा म सबै कुरा गर्न चाहन्छु। र हाम्रो इच्छा हुनु हुँदैन। तर मेरो एउटा साथीको कुरा गर्दै थिएँ, एकदम राम्रो मेसेन्जर थियो कि तिनी, राम्रो मेसेन्जर थियो। अनि हामी कुरा केटा केटाको कुरा हुन्थ्यो, जवान जवान कुरा हुन्थ्यो। अनि जवान जवान कुरा हुँदा उसले भन्दा ओ उमङ भन्थ्यो कि। अन्त मैले भन्दा भन न भन्थ्यो, हतार हतार बिहा चाहिँ गर्ने होइन है भन्थ्यो मलाई नि। अरे बिहाको कुरा कसले सोचेछ र भन्थ्यो, बिहा त गर्ने समय आउँछ नि गर्ने, हेर बिहा गर्नुभन्दा अगाडि के के कुरा थाहा गर्नु छ थाहा छ भन्थ्यो मलाई नि। अन्त म त सुनिबस्थेँ, उसले भन्दै जान्थ्यो बिहा गर्नुभन्दा अगाडि चाहिँ पहिला प्रशस्त कमाउने, कमाएर चाहिँ एउटा टक्कै दुई तले घर बनाउने सपना होइन, दुई तले घर बनाउने अरे, न अगाडि एकदम गार्डन भएको फुलै फुल भएको गार्डन बनाउने अरे, च्याट्ट एउटा मारुति कार हुनु पर्यो अरे क्या। अनि बिहा गरे पो त्यसको पनि के हुन्छ अरे, मजा आउँछ अरे क्या। होइन, छ छोरीहरू भने मेरो साथीले भने क्या, बिहा गर्नुभन्दा अगाडि चाहिँ पहिला दुई तले बिल्डिङ बनाउने घर, अनि अगाडि चाहिँ के हुनुपर्छ अरे, गार्डन, त फुलै फुल गार्डन हुनुपर्छ अरे, अनि एउटा मारुति कार पनि हुनुपर्छ, तब बिहाको मजा छुट्टै हुन्छ अरे भन्थ्यो क्या। अनि मैले त्यो त तिम्रो विचार हो नि यार भने। अन्त समय बित्दै गयो, समय बित्दै गयो, अब होइन, अब जन्मेपछि हुर्किन्छन्, बढ्किन्छन्, बढ्छन्, जवान हुन्छन्, बिहा बटुल गर्छन्, अब प्रमोसन हुँदै जान्छन् होइन। हामी जन्मियो बच्चा, केटाकेटी, जवान जवानी, अब बिहा गरेपछि के हुन्छ, बुढाबुढी, श्रीमान श्रीमती, त्यो त अझै प्रमोसनबाट आमा बाउ हुन्छन्, छोराछोरी भए, तर अझै प्रमोसनबाट बाजे बोजू हुन्छन्, हजुरआमा हजुरबाउ हुन्छन्, त्यसपछि के हुन्छन्, स्वर्गीय हजुरबा स्वर्गीय हजुरआमा। यति नै हो संसारमा। हावादारीको कुराले मात्रै मान्छेको ब्रेन वास गर्ने हो क्या। मान्छेको प्रमोसन भनेको त यति नै हो अरे क्या, बुझ्नु नि त। धोबीको कहिले प्रमोसन हो अरे, जवान धोबी, नयाँ धोबी, पहिला नयाँ धोबी, त्यहाँदेखि जवान धोबी, त्यहाँदेखि बुढो धोबी, अन्त सिद्धि अरे क्या। मान्छे जति गऱ्यो भने त्यति नै हो, बुझ्नु? मान्छेको अस्तित्व भनेको यतिकै हो जान्यो भने। त्यही कारण मान्छेले किन दरबार छोडेर चाहिँ भेष बदलेर चाहिँ मुक्ति खोजीमा हिँड्थ्यो त? कैयौँ चाहिँ किन एकदम खरानी धरेर चाहिँ हिँड्छ? खास मुक्तिकै खोजीमा त उनीहरू आनन्द शान्ति छैनन्, साँचो परमेश्वरलाई चिनेका छैनन्। अनि चल चल सन्यासी मन्दिर हो भन खरानी त चाहिँ हिँडेछ आनन्द शान्तिको खोजीमा, मुक्तिको खोजीमा। तर आज तपाईँले मलाई केही गर्नु न खरानी धर्नु पर्यो, न घरबार छोडेर चाहिँ एकदम वन जङ्गलमा बस्नु पर्यो। तर परमेश्वरले कति सहज ढङ्गले ख्रिस्ट यीशुको बलिदानमा हेर्नु त मुक्ति सित्थैमा प्रदान गर्नुभयो नि। हामी त बसी बसी ख्रिस्ट यीशुको बलिदानमा तपाईँले मैले उहाँले बगाएको रगतमा मुक्ति पायौँ, केही दाम काम तिर्नु परेन। सहज ढङ्गले प्रभुको जीवनको पुस्तकमा नाम थियो, हामीले ख्रिस्टलाई पाउन सक्यौँ, मुक्ति पाउन सक्यौँ। अब यति सहज तरिकाले मुक्ति पाएर पनि हामीले चाहिँ परमेश्वरको राज्यको खोजी गर्न सकेनौँ, सेवामा बसेर सङ्घर्ष गर्न सकेनौँ, ख्रिस्टले दिनुभएको त्यो आनन्दलाई प्राप्त गर्न सकेनौँ र सङ्गतिको महत्त्व बुझेनौँ भने पश्चिम नेपालको नेताले भन्छ एउटा विडम्बना हो कि त्यो चाहिँ, यो चाहिँ राजनैतिक भाषा अरे क्या, यो एकदम ठुलो विडम्बना हो अरे। विडम्बना भन्दा के अरे दुःखदायी कुरा भएर जान्छ अरे कि विडम्बना हो यो भनेर भन्छन्। पूर्वका चाहिँ फेरि फ्रास यस्तो विडम्बनाहरू कमै बुझ्छन्, पश्चिमकाले चाहिँ एकदम नेताले प्राय प्राय यी शब्दहरू चाहिँ प्रयोग गर्छन्। उनीहरूको एकदम कतिवटा शब्द चाहिँ मिठो पनि लाउँछन् अनि वाइगात कुराहरू गर्छन् अरे क्या नेताहरूको। यो फल्ना नेताले वाइगात कुरा गर्छन्। वाइगात भनेको बेफुजुल के काम नलाग्ने कुरा भने चाहिँ वाइगात, अनि फाल्टो कुरा चाहिँ वाह्यता कुराहरू भन्छन्। अब पूर्वमा फेरि त्यति साह्रो चाहिँ नजान्दो रहेछन्, पश्चिमीले चाहिँ अलिकति यस्तो किसिमको अलिकति के भन्छ लिटरेचर प्रकारले बोल्छन् त्यो नेताहरू। अन्त मेरो साथीले पनि भन्थ्यो अब बिल्डिङ हुनु पऱ्यो दुई तले, अगाडि एकदम फुलै फुलको गार्डन, अनि कार भएपछि बिहाको मजाको एकदम छुट्टै हुने अरे। अन्त मलाई नगर है भन्थ्यो। भरे समय आयो, 26 वर्षमा 25 वर्षमा त मेरो भाइले बुहारी ल्यायो घरमा। साइलाले त मेरो नम्बरै काटिदियो। जेठा बिहा गरेको छैन, म जेठा माइला बिहा, साइलाले बुहारी भगाएर ल्यायो। अब बुहारी पनि आयो, अन्त बुहारीले पनि पछि प्रभु पायो, राम्रै भयो। उनी चाहिँ सुनुवार जातिको मुखिया भन्छन् मेरो साइले बुहारी। ल्याएछ भाइले, आउने पनि आएको खराए जस्तो दाँत देखाइ आएछ बुहारी। अब हामी लेप्चा कहाँ उको मुखिया सुनुवार, फेरि दार्जिलिङमा त्यति अब जातपात पनि हामी मान्नु त मान्दैनौँ पनि, हामी त सब मिक्स जुस जस्तो हुन्छ नानीहरू पनि, सब छास मिस त छाउ जात। अब मुखियालाई पनि केही छैन, छाता पनि यस्तो परेको समातेको किटी ब्याग बोकेर आएको रहेछ क्या। आमाले भने मैले हेर्न चाहन्न। अब आमा त एकदम फेरि विश्वासका वीर, जेठा सम्झाइदिए भन्यो। यहाँ घरभित्र भयो, मैले फेरि आमालाई भने, आमा त कसैको त छोरी हो बिचरा, अब म पनि विश्वासी त भइसकेको, मैले हाम्रो पनि त बहिनी छ, हाम्रो बहिनीलाई पनि कसैले माया प्रेम गरेर भगायो, अब फर्कायो भने त फेरि अप्ठ्यारो हुन्छ नि त। त्यो पनि त सोच्नु पऱ्यो, पनि कसैको छोरी हो होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यसो त गर्नु मिलेन, मिल्नु पऱ्यो।
त्यसो भने आमाहरू ग्रहण गर्छ भने चाहिँ त्यसलाई घरभित्र पस्नु दिन्छौँ तबसम्म जबसम्म उसले बप्तिस्मा लिन्न भने। उसको पनि कडी कडाइ ठिकै होला। अन्त बुवालाई भने बाहिर भाइ र बुवालाई राखेँ बैठकमा, भने म जेठो दाजु, अब म बिहा गरेको छुइनँ, माइलो पनि बिहा साइलो चाहिँ यो त तिमी जोसँग भागेर आयो नि खरायो जस्तो साइलो यो चाहिँ नम्बरै काट्यो भने गर्छ बुवाले फेरि हाँसिबस्छ। अब के ऊ हाँस्नु बाहेक के छ त, अब भागिसक्यो माइत छोडेर त अब फर्काउनु पनि भएन क्या, भाडा हो र साट्टा सट्टापट्टा पत्रो भाडा भयो साट्ने। अब त अब हाँस्नु बाहेक त केही त छैन, बिचरा लाचार त भएको हुन्छ नि, भागेर आइसक्यो। अन्त मैले भने के तपाईँलाई थाहा थियो यो मेरो भाइ क्रिस्चियन हो भनेर? त्यसले ग्रहण चाहिँ गरेको थियो क्या, थाहा थियो। तँलाई थाहा थियो यो बुहारी चाहिँ अब प्रभु पाएको छैन, हिन्दू घरानाको थाहा थियो, थाहा थियो। अनि तिमीहरू माया प्रेम भयो, ठिकै छ, अब के गर्ने त? अब तिमीहरूमा बिग्रेको केही छ, छुटिनु चाहन्छौ, एकदम अब समावेश हुनु चाहन्छौ भनेको त बुहारीले भन्यो अब मेरो श्रीमान अब मेरो उहाँले ल्याएपछि त उहाँको चाहिँ जे ईश्वर मान्नुहुन्छ मैले चाहिँ त्यही मान्छु भने क्या। अब माया पनि लाग्यो होइन, अब बिचरा लाचार त छ, अब फर्किनु कसरी फर्किनु माइत, एउटै छोरी, त्यो पनि एउटा बिएसएफको इन्सपेक्टरको छोरी। त्यहाँदेखि मैले भने मैले सुसमाचार सुनाएँ, अनि सुसमाचार सुनाएपछि के गर्नुहुन्छ, तपाईँको इच्छा ग्रहण गर्नुहुन्छ भनेर म ग्रहण गर्नुभयो। अनि आमालाई भने चाहिँ अलिक खुसी केही हद तक एउटा कोठा दियो, भाइ बहिनीलाई राखियो। त्यहाँदेखि चर्चमा खबर गऱ्यो भने त गल्ती हो, अब ल्याएर घरमै घुसाएपछि त के गर्ने त अब होइन। अन्त ल फेरि चर्चले पनि भने ठिक छ, अहिले एकछिन तिनीहरूलाई अलग अलग राख्नु, सँगै बस्नु नदिनु भनेर अलग राख्यो। त्यहाँदेखि प्रभुको दासहरू आउनुभयो, यहीँ मामा सम्मारै आउनुभयो। त्यहाँदेखि आउनुभयो, त्यहाँदेखि बुवालाई सोधसाध गऱ्यो, ग्रहण गऱ्यो, एकदम ठिक। अनि बप्तिस्माको आयोजन भयो, बप्तिस्मा लियो। अनि तिनीहरूलाई मण्डलीमा हात बधाईको सेवा गरिदियो। सबै क्रम मिलाएर गर्नुपर्ने हुन्छ नि त सबै। भोलिको दिन मण्डलीलाई म नि हाम्रो कारणले पनि कलङ्क हुनु दिने, यो हामीले पनि जान्नुपर्छ। मेरो कारणले किन कसैलाई किन अप्ठ्यारो पार्नु, मिलाउने समय त परमेश्वरले भसक्कै दिएको छ नि हामीलाई। प्रार्थना गर्ने परमेश्वरले मिलाउनुहुन्छ। तर त्यो मेरो बुहारी यस्तो अडिग छ विश्वासमा, भाइभन्दा पनि दोब्बर ठिक छ प्रभुमा, होइन त? जबकि ऊ भागेर आए पनि प्रभु नपाएको घराना, ऊ अरू धार्मिक सङ्घ संस्थाबाट आए पनि, तर जब उसले प्रभुलाई ग्रहण गरे यस्तो राम्रो छ घरमा, अन्त परिवारमा एकदम मिलेर बसेको छ, हेर्नुहोस् त। कारण यो हाम्रो जग जब ठिक छ भने सब थोक ठिक भएर जान्छ क्या, बुझ्नु त? अनि मेरो भाइले चाहिँ मेरो आमाले फेरि मलाई च्याङ च्याङ गर्नु थाल्यो। अब हेर जेठा, अब तेरो पालो आयो, अब भाइले ल्याइसक्यो त अब के गर्नु, अब तैँले पनि बिहा गर्नुपर्छ भने ठिकै छ। म त नेपालबाट एकछिन छुट्टीमा गएको हुँदै अन्त म फेरि नेपाल फर्केँ। अन्त आमाले 26 वर्ष, अब तपाईँलाई खोज्नुहोस् कस्तो बुहारी खोज्नु। आमाले 26 वर्ष बित्यो, 27 बित्यो, 28 बित्यो। अब हामीलाई त के थाहा, फेरि नेपालमा त्यति बेला विश्वासी केटीहरू पनि थिएनन्, बुढा खाडाहरू मात्रै थियो होइन, अब बुढी बुढी आमाहरू मात्रै थियो, मण्डलीमा दिदीबहिनी पनि थिएन, यति बृहत प्रकारले सेवा पनि बढेको पनि थिएनन्। अब कहाँ खोज्नु, अन्य जाति त फेरि यत्तिकै लाग्छ नि पछि त, बाबा के भन्ने र, अब ज्यानै देला जस्तो पनि गर्ने, फेरि प्रभु नपाएको त केटीहरू चाहिँ यत्तिकै क्रिस्चियन हुनुपर्छ फेरि नमान्ने। अनि मैले भने म त एउटा क्रिस्चियन केटा हो, अनि मैले क्रिस्चियन केटी नै बिहा गर्नुपर्छ यति चाहिँ भन्ने। यो त जानेर हो नजानेर त्यति चाहिँ मुखमा आउँथ्यो कि कस्तो कस्तोहरू आयो नि पछ्याउँदै, सारा सम्पत्ति बोकेर हिँड्छु सँगै भन्ने पनि आयो। तर उसले हुँदैन रहेछ। जबसम्म हामीमा त्यो एउटा मिल्दैन, धार्मिकताको कुरा मिल्दैन, असम्भव छ, बुझ्नु नि त। धेरै पछि लाग्ने, मन पराउने, कति पूर्वको हाम्रो एउटा होटल खोलेर बसेको रहेछ, उनीहरू राई खलकहरू, उनीहरूले पनि त्यति साह्रो पिछा गर्थ्यो। तर मैले भन्थेँ क्रिस्चियन हुनुपर्छ, फेरि नमान्ने। क्रिस्चियनमा भए विश्वास नगरे त बार लागिहाल्यो नि। अब फेरि हामीलाई त सेवा गर्नु मात्रै धुन मजा लाग्ने के, यस्तो स्वाद लाग्ने, छुट्टी पाए कि सेवा छुट्टी, कहिले दाजुले चाहिँ पहाडतिर गिटार लिएर पठाउँछ लाग्ने क्या, न गिटार राम्रोसँगले बजाउनु जानेछ फेरि हो। तर एकदम रहर के भित्र एउटा त्यो जमानो मेरोबाट 29 बित्यो, ती 32 वर्षमा चाहिँ बल्ल मेरो बाबा आमाले मण्डली केटी भेटाएछ। अन्त त्यो मामासम्म आउनुभयो। म चाहिँ एउटा धर्म सङ्कटमा चाहिँ फेरि अर्को के पऱ्यो भने म र आमा चाहिँ विश्वासी, अब बाबा चाहिँ विश्वासी छैन। कतिवटा आमा र म कुरा गर्दा त होइन जेठा, यो अन्य जातिहरू यस्तै हो, यो अन्य जातिहरू यस्तै हुँदो रहेछ भने।
बाबा चाहिँ उतापट्टि कोठामा, तिम्रो आमा छोरा चाहिँ जाति, म चाहिँ अन्य जाति भन्ने क्या, उसलाई ठेस पुग्दो रहेछ फेरि क्या। अब तिम्रो आमा छोरा चाहिँ जाति, हामी चाहिँ अन्य जाति भन्थ्यो उताबाट कोठाबाट क्या। बाबाले चाहिँ के भन्छ, तँ जेठा छोरा होस्, तैँले चाहिँ आफ्नै लेप्चा जातको केटी ल्याउनु पर्यो, बाहेक माइला साइलाले त जे उठाए पनि हुन्छ, मलाई मतलब छैन भनेर भाइलाई त पुरा छुट भयो, भिसा फ्री भयो। आफू चाहिँ पऱ्यो एकदम अप्ठ्यारोमा। अब फेरि मै फेरि विश्वासी, अब जो मै विश्वासीले फेरि जातपातको कुराहरू त भयो, जो चाहिँ फेरि अविश्वासी उनीहरू त फेरि भिसा फ्री भयो, अब जुनै जात ल्याउनु पनि पायो होइन। हुनु पनि कोही भाइले अब नेवार बिहा गरेछन्, कोही भाइले अब सुनुवार बिहा गरेछन्, अब कोही भाइले तामाङ बिहा त मजा छ तिनीहरूलाई त। अब पऱ्यो म पो धर्म सङ्कटमा फँसिगएँ। त्यहाँदेखि मैले भन्थेँ होइन बाबा हामी त विश्वासी हो, यस्तो धारणा राख्नुहुन्न, म केही सुन्दिनँ हेर जेठा, केही सुन्दिनँ, तैँले आफ्नै जातको ल्याउनुपर्छ भन्ने यही प्रार्थना चाहिँ गर्थेँ। अब बाउले अविश्वासी बाउ भए पनि, विश्वास नगरेको बाउ भए पनि उसको कुरा हात भनेर काट्नु पनि सकिएन, किनभने संसारको लेखी त ऊ त मेरो बाउ हो नि त, जन्मदाता हो नि मेरो बाउ। बेसक उसको कुराकानीमा म मिल्दिनँ, उसले खाने पिना अब जाडक्सीमा हामी मिल्दैनौँ, तर उसको कुरालाई त मैले सुन्नु पनि मेरो कर्तव्य हो। अनि मैले यही भने, प्रार्थना गरेँ, प्रभु तपाईँको विचार, अब मेरो बाउ प्रभु पाएको छैनन्, अनि मैले पनि अब बाउको कुरालाई खण्डन गर्न सक्दिनँ, जे भए पनि बाउ हो, तपाईँको सिद्ध विचार जे छ त्यही पुरा गर्नुहोस्। गर्दा 32 वर्षमा चाहिँ मेरो बाउ पनि हरेस खाए, लेप्चा बरेर पाएर। अनि मलाई के भने, जा जुनै जात ल्याउँछस् पनि ले भने लास्टमा चाहिँ क्या, तेरो इच्छा जा भन्यो। ए अन्य जातिले मलाई मतलब छैन, अन्य जाति लिएर पनि तोडा फोड्दे भनेको आत्मा बचा भनेको अन्य जाति साइलाले अन्य जाति बुहारी ल्यायो। अनि त्यसले प्रभुलाई पायो त उसलाई पनि थाहा थियो भएको कि यो त तोडा कमाउने भनेको। साइला भाइले साइला छोराले अन्य जाति केटी ल्यायो मुखिया, अनि ग्रहण गरायो, तोडा त कमायो भनेको नि। तैँले पनि अन्य जातिले तोडा कमा, होइन भने जातिले अन्य जातिले तेरो खुसी भनेर छोड्नु। त त्यो भनेको ठिक्कै केही दिनभित्रमा प्रभुको दासहरू आउनुभयो, मामा सम्मार आउनुभयो। अनि उहाँले भने यस्तो यस्तो लेप्चा केटी पाएको छ भनेको त खुसी बाउआमा त आम्मामामा, उनीहरूको 32को 32 देख्छ ल, उनीहरू बिहा गरेर जस्तो तर म के उनीहरू पो खुसी भएर मक्ख भन्छ पश्चिम नेपालमा, मक्खै मक्खै भनेको खुसीले गदगद। हाम्रो पश्चिममा चाहिँ मक्ख परेछ भनेको चाहिँ पूर्व नेपालमा चाहिँ गदगद भएछ भनेको हाम्रो नेपाल पूर्वमा चाहिँ। त्यहाँदेखि त बाबा उनीहरू पो बुढाबुढी पो गदगद मक्खै 32को 32 त उनीहरूको देख्छ। अन्त यसो हेर्दा माया पनि लाग्यो बुढाबुढीलाई बाबालाई होइन। अनि प्रभुको दासहरू आएको, अन्त मैले भने ठिक छ, यदि परमेश्वरको इच्छा छ भने मण्डली खुसी छ, अब प्रभुको दासहरू खुसी छ, अब बाबाआमा खुसी छ भने मलाई भन्नु केही छैन। अन्त भनिस् फोटो भने फोटो सोटो पनि छैन, जस्तो मेरो भागमा छ परमेश्वर त्यही म स्वतन्त्र छु भनेर प्रतिज्ञा पनि त्यस्तै पाएको। कारण हाम्रो यो प्रतिज्ञाहरू जो पाउनु भएको छ नि, तपाईँले 31 तारिक बेलुका पाएपछि 1 तारिकको बिहान बेलुका, 2 तारिकको बिहान बेलुका, 365 दिनमा 730 चोटि हामीले प्रार्थना गरेको हुन्छ प्रतिज्ञाको लागि। अनि त्यो प्रतिज्ञा हाम्रो जीवनमा अक्षरश पुरा भएको हुन्छ। यो कुरालाई एकदम ध्यान दिनुपर्छ। हामीले त्यो प्रतिज्ञालाई त चिट्ठा जस्तो राख्नु हुँदैन नि। संसारको पो भाग्यहरू जान्छन्, सुगाले पो टिपेर जान्छ, हाम्रो भाग्य सुगाले टिपेर हुन्छ र? हामी त उच्च कोटिको उच्च श्रेणीको मानिस पो त, अन्त हाम्रो भाग्य कहाँ सुगाले तय गरेर हुन्छ त? बुझ्नुभयो नि त? त्यो पट्टुले हाम्रो भाग्यलाई कहाँ निश्चित गर्नु सक्छ र? हुँदैन नि त्यो हावा कुरा। तर यो पनि हाम्रो चिट्ठा जस्तो राख्ने होइन नि। तर त्यसलाई एकदम कण्ठस्थ 2019 सालभरि तपाईँले मैले बिहान बेलुका बिहान बेलुका हुनु सकेमा तपाईँलाई आफ्नो प्रतिज्ञालाई पनि दाबी गरेर प्रार्थना गर्ने। ए तपाईँको परिवारले पनि प्रभुलाई पाएको छैन, तपाईँको परिवारको प्रतिज्ञालाई पनि तपाईँले दाबी गर्ने होइन। जस्तो मेरो प्रतिज्ञा अस्तिको साल 16:22 यूहन्ना रचित सुसमाचार थियो, मेरो श्रीमतीको यहोशू 1:5। मैले मेरो श्रीमतीको लागि पनि एकदम दाबी गरेर उसको प्रतिज्ञालाई मेरो आफ्नो पनि गर्थेँ, उसको लागि पनि गर्थेँ। अनि उसले पनि प्रार्थना गर्दा आफ्नो प्रतिज्ञाको लागि पनि गर्थ्यो, अनि मेरो प्रतिज्ञा दाबी गरेर प्रार्थना गर्थ्यो। दोहोरी हुनुपर्छ क्या श्रीमान श्रीमतीको कण्ठस्थ। श्रीमानको प्रतिज्ञा के छ श्रीमतीलाई थाहा हुनु पर्यो, श्रीमतीको प्रतिज्ञा के छ श्रीमानलाई पनि थाहा हुनु पर्यो। ओ बुढो के हो तिम्रो है? अब त त्यस्तो चलन छ नि त।
डाइरेक्ट बुढो भन्ने चलन छ। र यो त झन् राम्रो, आज गाउँघर पार्दा ओइ भनेर बोलाउँछ, भात खानु होला। बुढा खेत जोत्दै गर्नुहुन्छ, बुढी नास्ता लिएर जान्छन्, अन्त केही भनेन, ओइ भनेर बोलाउँछ। मुनिबाट हाई गर्छ, हाई गर्छ इसारा। हाम्रो त ताल तालको हुन्छ नि बुढाउनु। तपाईँको श्रीमतीको चाहिँ के थियो यसपालि प्रतिज्ञा? धेरै बिमार हुन्छ, मेरो श्रीमतीको चाहिँ यस्तो प्रतिज्ञा छ। अनि तपाईँको श्रीमानलाई धेरै दुःख खेदो आउँदै के, तपाईँको श्रीमानको प्रतिज्ञा चाहिँ के थियो? मेरो श्रीमानको प्रतिज्ञा यो छ। कण्ठस्थ हुनु पर्यो। श्रीमतीलाई सोद्धा श्रीमानको भन्नु सक्ने, श्रीमानलाई सोद्धा श्रीमतीको। अन्त सोध्दैन, औ बुढो तिम्रो के छ बताऊ, होइन मेरो श्रीमानको चाहिँ यो छ, मेरो श्रीमतीको यो छ। हामी एक दुसरामा किन अङ्ग हो नि त, हामी एउटा सहभागी हो नि जीवनको। एउटा गाडाको दुईटा चक्का भने जस्तो क्या, जीवन धान्यमा हामी श्रीमान श्रीमती चक्का जस्तो हो क्या, त्यो भारी उठाउने। अनि एकले अर्काको कुरामा धेरै जान्न पर्दछ, बुझ्नु नि त। अनि मैले प्रतिज्ञा पनि त्यस्तै पाएको, अनि सारा समुद्रको धन त माथि आउनेछ। म त भने अब ठुलै ओहदामा मैले चाहिँ इन्टरभ्यू दिँदै थिएँ। त्यो चाहिँ हो दुई तिनवटा इन्टरभ्यूमा चाहिँ एउटा चाहिँ आइपिएस भन्छ, इन्डियन पुलिस सर्भिस, त्यो गऱ्यो भने चाहिँ 26वटा स्टेटमा ट्रान्सफरेबल, ट्रेनिङ खत्तम हुनेछ डाइरेक्ट त्यसलाई चाहिँ भन्छ डिएसपी पोस्ट दिएर 26वटा स्टेटमै त्यो ट्रान्सफरेबल हुन्छ। ट्राई गरिराखेको थिएँ मैले। अब जेठा चाहिँ अफिसर हुने रहेछ, प्रतिज्ञा पनि त्यस्तो भयानक पाएको छ, सारा सम्पत्ति तेरोमा फर्केर आउँछ भन्छन्। अब पुलिस अफिसरको लागि ट्राई गरेको, सुत्दा पनि पिस्तोल भेरेको देख्ने, सपनामा क्या तारै तारा मात्रै देख्ने, के भन्छ बिहाको कुरा पो आउँछ भने। त्यहाँदेखि त प्रभु दासहरू आयो, आमा बाउ खुसी, ल ठिक छ ल। डेट पनि तय गर्यो, मार्चको 10 गते मग्नी, 11 गते बिहा। मानिस खुसी छ, अब होइन ठिक छु, खुसी छु, सबै खुसी छ। अनि प्रभु दासहरू बेलुका सेवा गर्नुभयो, त्यहाँदेखि खाना खाएर सुत्नुभयो, बिहान उठे। अनि हाम्रो चाहिँ गाउँमा चाहिँ फेरि बिहानै गाडी चढ्नु, सानो प्रार्थना र बिदा भयो। म परसम्म पुऱ्याउनु ल भने अब प्रार्थना गर है। म नेपालबाट चाहिँ पढाइ मेरो ब्याचलर इक्जाम दिनु गएको थिएँ गान्तोकमा, ब्याचलर सकेर भर्खर रिजल्ट आएर चाहिँ बसेको थिएँ नि त। यसो आइपिएसतिर ट्राई गर्दै थिएँ कि इन्डियन पुलिस सर्भिसमा। भरे त गयो, अब नेपाल फर्काइ नहोला जस्तो भयो। बिहा गरेपछि अब यतै आमा बाउसँगै बसेर यसो सहयोग पुऱ्याउनु पर्यो भनेर सोच्दै थिएँ। बिहाको कुरा पनि आयो, जति जति बिहाको कुरा नजिक आउँछ उति उति मन भुटभुट हुन थाल्यो। होइन को नहेरिकन ओके त भन्यो जेठा, होइन
फोटो पनि हेर्नु भएन है।
फोटो पनि हेरेको छैन। फेरि त्यो स्कुलमा पढाउने साथीले ओ म केटी कस्तो छ भनेर देखेकै छैन यार, भरे एकपट्टि खुट्टा सुकेको छ र यस्तो यस्तो हुन्छ के गर्छ भन्छ। एकछिन त दिमाग खराब खराब गर्छ मोरा। अन्त मैले भने ए लङ्गडी भए पनि ठिकै छ, एकपट्टिको आँखा चिम्सो छ र टेढी छ भने यता हेरेको कि उता हेरेको छ भने के गर्छ? दिमाग खराब गर्ने क्लासमा टिफिनमा बसी खानु दिएनन् साथीहरूले त। एकछिन त कसो कसो शङ्का, त्यो त संसारको सङ्गतले विश्वास पनि धरफराउने। यसपालिको प्रतिज्ञा पनि त्यो छ। हामी जानुभन्दा अगाडि प्रभुको इच्छापति विश्वासको सम्बन्धमा पनि हेर्छौँ। हेर त, संसारको सङ्गतले कतिवटा हाम्रो विश्वासलाई पनि धरफराउने काम हुँदो रहेछ कि म एकदम विश्वासमा छु भनेर पनि नहुने रहेछन्। बुझ्नु त, विश्वासको परमेश्वरलाई, विश्वास योग्यताको परमेश्वरलाई विश्वासको द्वारामा स्वीकार गरिसकेपछि विश्वासको सङ्गतिमा हिँड्न सकेनौँ। परमेश्वरको दास पावलले भने जस्तो ख्रिस्ट यीशुमा भएर म सब थोक गर्न सक्छु भन्ने अनुभव लिन सकेन भने विश्वासको जहाज पनि धरफरिने रहेछ क्या। तर परमेश्वरको दास पावलले कतिजनाको गवाही दिँदा के भन्छ, अलेक्जेन्डर र हाइमिनियसले विश्वासको जहाज डुबाई पठाए। अब हामीमा पनि कति विश्वासीहरू थिए, उनीहरूले विश्वासको जहाज के गर्यो, डुबाई पठाए। क्षणिक संसारको मोज मस्ती मनोरञ्जन त्यो आनन्दले उनीहरूलाई फेरि सब थोक थाल्यो। जुन आनन्दले चाहिँ उनीहरूलाई मृत्यु जीवन भ्रष्ट नष्ट पार्छ त्यो कुरा थाहा गरेन उनीहरूले विश्वासको जहाज के गरी पठायो, डुबाई पठायो। यस कारण पावलले पनि भन्छ त, यहाँ कतिमा भन्छन् भने नि, पहिला तिमोथी या दोस्रो तिमोथी नामै काटेर पो भन्छ त। यहाँनिर प्रभुदासले तिमोथीलाई भन्दाखेरि तिमी चाहिँ त्यस्तो नहुनु तिमोथी, होइन त, यहाँ हो पहिला तिमोथी रहेछ 1 अध्याय
19।
19 पदमा कस्तो मिठो नामै काटेर भनिदिएको छ। पढ्नु त 1 अध्यायको 19 पद।
विश्वास र असल विवेक समाति राख,
विश्वास र असल विवेकलाई समाति राख।
जसलाई कतिले आफूबाट पर
कतिले आफैबाट पर सारेकाले
विश्वासको जहाजलाई डुबाइहाले।
विश्वासको जहाजलाई डुबाइहाले। अनि 20 पद, होमिनियस अलेक्जेन्डर
हुमेनियस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन्,
यस्ता मध्येका हुन् जसले विश्वासको जहाज डुबाई पठाए। अनि
तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर
तिनीहरूले निन्दा गर्न नसिकुन् भनेर
मैले तिनीहरूलाई शैतान कहाँ सुम्पे।
मैले तिनीहरूलाई शैतान एउटा निन्दा गर्ने बानी रहेछ क्या। भन न, एउटा कुरा याद गर्नु नि, यो निन्दा पनि कति नम्बरको छोरामा पर्ने रहेछ भन्ने कुरो चाहिँ अहिले यसै हेरौँ ल। निन्दा पनि पाप रहेछ। अनि विश्वासीहरू विश्वासमा मण्डलीमा आएपछि हामीले एउटाको दोस्राको निन्दा पनि नगर्नु पर्ने रहेछ। किन हामी सबै परमेश्वरको के हौँ? रगतको दाम तिरेका घराना हौँ। कसैको कमजोरता हुन्छ भने बरु उसलाई गएर व्यक्तिगत रूपमा सम्झाउनु पर्छ, भाइ यसो गर्नु त राम्रो होइन नि, बहिनी यसो गर्नु त राम्रो होइन। तर त्यसलाई उसलाई व्यक्तिगतमा सम्झाएपछि फेरि ती गाडी दिनुपर्छ त्यो कुरालाई, हुन्न? औ प्रार्थना गरौँ भनेर प्रार्थना गरेर त्यो सुझाव सल्लाह दिएका देखेका गल्तीहरूलाई उसले पश्चाताप गरेर ती गाडी दिइराख्नुपर्छ। फेरि आएर एकदम सबैको सामनेमा त्यसलाई इस्यु बनाइदिनु हुँदैन। इस्यु बनाइदियो भने फेरि शैतानबाजीले एकदम काम गर्न थालिहाल्छ। ओ बल्ल भेटिस् भन्छन्, त खुब एक छोड्दिन, दुई छोड्दिन, तिन छोड्दिन भनेर बप्तिस्मा लिने बेलामा भेटिस् दुनियाँ त्यो त विश्व बेइज्जती गर्छ। आम्मा तैँले एउटा के त्यो फिल्म हेरेको थिइस्, टिभी हेरेको थिइस्, मण्डलीभरि रियाउ रियाउ भाइरल गरिदियो, अब भेटिस् एकछिन मलाई नाक हलिन थाल्छ फेरि यस्तो हुन्छ हुन्छ। मैले त त्यो दाजुलाई त कस्तो माया गर्थेँ, मेरो दाजुभन्दा पनि बढी इज्जत गर्थेँ। त्यो दाजुले त भाइ म हेर्दै गरेर त सबैलाई बताएछ, अब के मुख लिएर मण्डलीमा जाने, बट गइन्न भन्छ। शैतान बाजीले फेरि मुसारी बस्छ, हो त नि संसारै राम्रो छ नि भन्छ क्या। हेर त संसारमा मान्छेले के के गर्दैन, खै कसैलाई चासै छैन। तिमीहरूको मण्डलीमा चाहिँ के चासो, म मसारी बस्छ। केस खेलाइदिएपछि नानीहरू के गर्छ अरे, सुत्छन् अरे क्या। विश्वासीलाई पनि के टाउकोमा खेलाइदिइबस्छ, विश्वासीले ए ए ए गर्दै जाँदा होला, यो हप्ता जाँदैन अर्को हप्ता जाँदैन, त्यहाँ त ठहरै सधैँ सुत्ने, सेवाको दिन टाउको दुख्ने, भोलि दिन निन्द्रा मात्रै लाग्छ। खतरा छ नि शैतान बाजे, कम छ, सब पन्छ्याउनु चाहिँ सक्नु पर्यो। त्यही कारण यो पावलले त्यसै सिकाउँदैनन्, राम्रा कुराहरू चाहिँ सिकाएको छन् उसले आफ्नो सेवकहरूलाई पनि भन्छन्। यहाँनिर कलस्सीको मण्डलीलाई पनि भन्दाखेरि के भन्छ भन्नु त, कलस्सीको जुन कुराहरू भलाइको कामहरू छन्, राम्रा कामहरू छन्, सङ्गतिमा रहेर असल कामहरूको चाहिँ ख्रिस्टलाई धारण गरेर गर्नु सक्नु नै विश्वासीको जीवन भन्छ। कलस्सी 1 अध्यायको 10 पद पढ्नु त, खै सक्छु भन्दैछु, अब बिट मार्दैछु है।
कि उहाँलाई पुरा प्रसन्न गराउनलाई
प्रसन्न गराउनलाई
तिमीहरू प्रभुको योग्य चालमा हिँड,
तिमीहरू प्रभुको योग्य चालमा हिँड,
हरेक असल काममा फलदार हुँदै जाऊ
हरेक असल काममा चाहिँ तिमीहरू के हुँदै जाऊ अरे, फलदार र फलदायक हुँदै जाऊ।
र परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ।
परमेश्वरको चिन्ने ज्ञान, कति मिठो कुरा परमेश्वरको दास पावलले कलस्सीको विश्वासीले भन्छन्, सङ्गतिमा लाग्नाले उति भलाइको काम, असल काम, फलदायक काम मात्रै होइन अरे, तर परमेश्वरलाई झन् नजदिकमा चिन्ने ज्ञानहरू हामीमा बढ्दै जाने रहेछन् के। संसारको सङ्गतले हामीलाई विश्वास धरफराउने काम गर्छन्, तर परमेश्वरको सङ्गतिले हामीलाई एउटा असल मानिस उहाँको सामने तपाईँले मलाई उपहारको रूपमा, प्रभु येशू ख्रीष्टले तपाईँले मलाई पिताको सामने एउटा उपहारको रूपमा लानु चाहनुहुन्छ। कस्तो राम्रो सङ्गतिको माध्यम हुँदा, तर संसारले धरफरा हुन्छन्। म कति अडिग भएर बसेँ, यो कुरा चाहिँ नोभेम्बर डिसेम्बरमा भएको कुरा, जनवरी बित्यो प्रार्थनै गरिरहेको थियो, फेब्रुअरी बित्यो प्रार्थना, अब मार्चमा चाहिँ नजिक नजिक साथीले भन्छन् कसो कसो त भागौँ भागौँ, हेट बेकारमा यस भनेछु जस्तो पो बनाइदिएन मलाई त। भन्नु कसैले टेढी छन् के गर्छौ यार भन्ने, कसैले त एउटा खुट्टा सुकिएको छन् के गर्छ, यस्तो यस्तो कट्याङ कट्याङ हिँड्छन् के गर्छौ भने, मैले जे भए नि मेरो परमेश्वरले जस्तो राखिदिएको छ म स्वीकार्न चाहन्छु। यस्तो भन्ने मान्छेलाई लास्ट लास्टमा त भागौँ भागौँ जस्तो बनाइदियो, बेकारमा यस भने चाहिँ यार एकचोटि त हेर्नु पर्दैछ यार, त्यस्तो पो बनाइदिन्छ त। त संसारको सङ्गत, संसारको साथीभाइ दिमागै घुमाइदिन्छ, एकदम ऱ्याटर घुमाए जस्तो घुमाइदिन्छ, एन्टिनै घुमाइदिन्छ क्या। त्यहाँदेखि म पनि एकछिन त छोरी एकचोटि हेर्नुपर्ने थिएछ यार, अनि कोही बिमारी पो छ कि रोगी पो छ कि त्यस्तोपट्टि बनाएँ। तर लास्टमा एक हप्ता अब सबै तमाम तयारी हुन थाल्यो। म त एकदम भूत भूत भयो मनमा के, एकदम के भयो भयो। अब पश्चिम नेपाल त उम्को भयो भन्छ क्या, उम्को भयो भने एकदम भित्र खलबल भयो भने क्या। अन्त के गर्ने, फेरि धेरै सोचेँ होइन, मैले आफूले स्थिर बनाएँ, मैले बहुत प्रार्थना गरेँ। अनि कसो चाहिँ कसैको छोरी बिचरा जस्तै होस् यार, ड्रम जस्तै भए पनि केही छैन, बाँसै जस्तो भए पनि केही छैन, एकपट्टिको सुकेकै खुट्टा अब क्या, अब कस्तो आशा लिएर त बसेको होला, तम तयार गरेको होला तिनीहरू पनि। अब मैले तिनीहरूलाई त एकदम प्रकारले धोका दिएँ भने त कस्तो चाहिँ हुन्छ। फेरि आफ्नो छोरी चेली सम्झेँ क्या, मेरो पनि बहिनी छ, अब हाम्रो पनि त छोरी चेली छ, हाम्रो छोरी चेलीलाई पनि कसैले धोका दियो भने कस्तो चाहिँ हुन्छ। अब त्यतापट्टि मन गयो क्या। बहिनी सानै थियो मेरो, 4-5 पढ्दै थियो। अनि बहिनीलाई हेरेँ, बहिनीलाई हेरेपछि अनि त्यो उता बिहा हुने केटीको सम्झना आयो क्या, यसो गर्नुहुन्न, हाम्रो पनि छोरी चेली छ, हाम्रो पनि छोरी चेलीलाई धोका दिनु कस्तो हुन्छ। त्यहाँ मेरो एउटा भाइले बदमासी गर्यो, अनि बदमासी गरेपछि मैले भने तैँले बहुत ठुलो अपराध गरिस् भाइ, तैँले परमेश्वरको दृष्टिकोणमा मात्र होइन, सामाजिक हिसाबले परिवारको दृष्टिकोणमा ठुलो काम। मेरो एउटा भाइले बदमासी गर्यो क्या, उसले कान्छी स्वास्नी ल्यायो, अनि उसलाई चाहिँ हामीले घरबाटै बाइकट गरिदिएका छौँ, उसलाई उसको अंश बन्डामा सबै बुहारीको नाममा गरिदिएका छौँ। अनि बुहारीलाई चाहिँ हामीले घरमै राखेको छौँ, बुहारी एकदम बुहारी होइन छोरी जस्तो भएर बसेको छ। अन्त उसको पाउनुपर्ने हिस्सा अंश सबै बुहारीको नाममा हामीले गरिदिएका छौँ। किनभने भाइलाई चेप्नुभन्दा त बुहारीलाई चेप्नु पऱ्यो नि, ऊ कसैको छोरी के सपना बोकेर आएको थियो होला बिचरा, तर मेरो भाइले धोका दियो। भाइ पराई होस् बरु, यो बुहारी चाहिँ हाम्रो छोरी हो। अनि म भाइलाई भन्छु यिनलाई चाहिँ छोरी जस्तो गरेर व्यवहार गर्नु, के कमी हुन्छ भन्नु, हामी परिवार छौँ भनेर हामी एकदम ढाकछोप गरेर आएका छौँ परिवारमा। मेरो बाबाले पनि साह्रै माया गर्नुहुन्छ, मेरो छोरी हो भन्छ त्यो बुहारीलाई। अन्त मेरो भाइ त्यो कोही कोही बेला आउँछ रिसाउँछ, मेरो के गरेको, मेरो बाउ होइन भन्छ। बाउ त तेरै हो, तर कतिले काम चाहिँ बाउ जस्तो गरिनस्। अनि मेरो हिस्सा आउँछ, तेरै हिस्सा आउँछ, हामी दाजुभाइले खाएको छैनौँ के अरे, तेरो अंश जति त्यो 2.5-3 एकड जमिन छ, 2.5-3 एकड 4-5 बिघा, त्यो चाहिँ तेरै श्रीमतीको नाममा तेरै छोराहरूको नाममा गर्छ, हामी त खाएको छैनौँ भने। अन्त सोच, त्यसको छोरी छैन, मेरो छोरी त छ, मेरो छोरी पनि तेरै छोरी हो। मानिलियो मेरै छोरीलाई पनि कसैले बिहा गरेर लग्यो, दुई चारजना नानी पाएर चाहिँ अनि त्यसले अर्को बिहा गरेर मेरो छोरीलाई धोका दियो, के गर्यो त्यसलाई त म त पिस पिस काट्ने भन्छ। आफ्नो छोरी चेलीहरूलाई चाहिँ धोका दिँदाखेरि चाहिँ पिस पिस गरेर काट्ने, अनि तँलाई पनि त उनीहरूको माइतीले त्यसरी पिस पिस गरेर काट्नु पऱ्यो नि भने चुप लाएर बस्छ क्या। दुःख दर्द भनेको सबैको समान सोच्नु पऱ्यो हामीले, होइन साह्रै अब अगतिलो भएर जान्छन् गर्छन् त आफ्नो बाटोमा छ होइन, आफ्नो ठाउँमा छ, एकदम नराम्रो प्रकारले आफै बिग्रेर जान्छ आफ्नै ठाउँमा छ, तर सही ढङ्गले बसेकोलाई चाहिँ किन यसो गर्ने भने हाम्रो चाहिँ विचार र मान्यता हो के केटा। कारणले गर्दा घर अहिले त्यो घरमा जानु पनि त्यसलाई बन्देज छ, त्यो घरमा जानु पनि पाउन्नन्, दाजुभाइले पनि आउनु दिन्नन्, बाउले पनि आउनु दिन्नन्। बाउले भन्छन् म बाँचुन्जेल पनि त्यो घरमा आउनु पाउन्न, किनकि यसले कसैको छोरीलाई धोका दियो। म मरेपछि त्यो जेठा छोरा तैँले याद गर्नु, हिसीमिसी काम गर्ने होइन, त्यसलाई घरमा आउनु नदिनु। त्यसले पश्चाताप गर्छ त्यसको परमेश्वरसँग, त्यो आफ्नो ठाउँमा त उता उतै पश्चाताप गर्छ, तर घरमा ल्यायो भने के हुन्छ अरे, नक्सा बिग्रिन्छ अरे, भन न। अनि अब एउटा छोराले घरमा दुईवटा बिहा गर्दा पनि घरमा ल्याएपछि त अरू दाजुभाइको पनि अब त फेरि हामी दाजुभाइ पनि फुटबल टिम छौँ नि त, फेरि मामुले त 6जना दाजुभाइ छौँ, एउटाले दुईवटा बिहा गरेर पनि भ्याएकै छ, अर्कोले पनि फेरि त्यस्तै गर्ला, अर्कोले पनि त्यस्तै गर्ला। मेरो बाबा त नि प्रभु नपाएको भए पनि स्ट्रिक्ट, त्यो नक्सा चाहिँ यहाँ घरमा ल्याएर नबिगार्नु। अरू दाजुभाइलाई चाहिँ यो होस् कि यस्तो गऱ्यो भने उसको अंश पनि काटिने रहेछन्, घरमा पनि आउनु नपाउने रहेछन्, अनि त्यसलाई आउनु नदिनु हुन्छ। मलाई त्यसपछि माया पनि लाग्छ, जेठो दाजु हो, तर म त्यही भन्छु, माया त तँलाई भसक्कै लाग्छ भाइ, कोही कोही बेला आउँछ बुटोलमा, त त मेरो घरमा पनि आउनु नआउने हो भाइ, तर के गर्नु, माया त तँलाई भसक्कै लाग्छ, चिया चिया खा अनि काम बनाएर यसलाई के के छ, भात सात छ भने खाएर जा भाइ भन्छु। अनि जुत्ता माग्छ, कहिले के माग्छ, माया पनि लाग्छ नि, तर म भन्छु तँलाई त दिनै हुँदैन हामीले, हेर भाइ तँ चित्त नदुखा, भोलिको दिन तेरो छोरी जन्मेर चाहिँ त्यसो नहोस् है, तेरो छोरा छ अहिले छोरी जन्मेर त्यस्तो नहोस् भन्छु कि। हेर्नु त, शिक्षा भन्ने कुरो सठिक शिक्षालाई, ख्रीष्ट यीशुलाई चिन्ने शिक्षा, संसारको शिक्षालाई होइनन्, संसारको सङ्गतलाई ग्राह्यता र मान्यता होइनन्। संसारमा साथीभाइ हुन्छ, हुनु पनि पर्यो, काम गर्दाखेरि सङ्गी साथीहरू हुन्छ नि, तर सङ्गत चाहिँ संसारको साथीहरूबाट अलग रहेर परमेश्वरको सङ्गतिलाई चाहिँ एकदम ग्राह्यता र मान्यता दिन सक्यौँ भने हाम्रो आध्यात्मिक जीवन पनि के हुन्छ अरे? फलवन्त। अनि ख्रीष्टलाई चिन्ने ज्ञान पनि झन् के गर्दै जान्छ अरे? बढ्दै जान्छ। त्यही कारणले परमेश्वरको दास पावलले मण्डली मण्डलीलाई चिठी लेख्दाखेरि सुझाव दिँदै कलस्सीलाई भन्थ्यो, ख्रीष्टलाई चिन्ने ज्ञान राख। अनि दोस्रा थेसलोनिसमा आउनु त, अब हामी सेवालाई बन्द गर्दै लाग्दैछौँ है। दोस्रा थेसलोनिस 2 अध्यायको 15 पदलाई कसैले पढ्नु त। ख्रीष्टलाई चिन्ने ज्ञान चाहिँ एकदम जरुरी छ, बुझ्दैन?
यसकारण भाइहरू हो,
यसकारण भाइहरू हो,
स्थिर भई उभ
स्थिर भएर उभ। 2 अध्यायको 15 पढ्नुहुँदैछ दोस्रा थेसलोनिस। स्थिर भएर बस,
र चाहे वचनद्वारा
चाहे वचनको द्वारा,
चाहे हाम्रो पत्रद्वारा
चाहे हाम्रो चिट्ठीको अथवा पत्रको द्वारा,
जुन शिक्षाहरू तिमीहरूलाई सिकाएका छन्
जुन चिजहरू परमेश्वरको वचन र शिक्षाद्वारा सिकाइएका छन् तिनलाई एकदम पक्रिराख, हैन?
तिनलाई पक्रिराख।
यदि हामीले त्यो वचन, त्यो शिक्षा सङ्गतिमा बसेर एकदम पक्रेर राखेका छौँ, ख्रिस्टलाई ग्राह्यता अगाडि राखेका छौँ भने हामी संसारको सङ्गतबाट पनि अलग, नराम्रो आदतहरूबाट पनि अलग, एउटा यस्तो असल मान्छे, प्रभुको निम्ति एउटा के गर्ने मान्छे, एउटा ग्रहण योग्य मान्छे तपाईँले म बन्न सक्ने रहेछौँ। अनि बादमा मेरो बिहा भयो, बिहामा पनि देखिएन नि, अब बेहोरा देखाउनु भएन, कस्तो रहेछ श्रीमती भनेर हुने होला। बिहामा बस्यो, मण्डपमा बस्यो, मग्नीमा यति तल झारेको थियो घुङ्घट, घोप्टी घोप्टी हेर्नु पनि भएको छैन, केटा त बेकार रहेछ भन्ला फेरि होइन। मग्नी भयो, देखिएन अनुहार, गयो मग्नी सक्ने साथ दौडेर गयो। अब त्यहाँदेखि त भोलिपल्ट बिहाको बेलामा कसरी मेरो भाइलाई अब बिहान बिहान यो होला हौ भाउजू त हुने होला भाउजू, तपाईँको छेउमा बसेर यस्तै यस्तै सेपेन ढेपको थियो भन्छ। अब भाइ होइन अलिक अग्लो है कहाँ हो, एकदम मिडियम साइजको थियो भन्दा कसैले यो होला कि ए दिदीबहिनी यत्तिकै यो होला कि त्यो होला, मैले ए छोड्दै तिमीहरूलाई के को यो होला त्यो होला, देखिहाल्छ नि घरमा हल्ला नगर भने। बिहा पनि भयो, बिहामा पनि सेतो साडी यहाँ तल झारेको थियो, घोडालाई त्यो लगाइदिन्छ नि कुद्नुमा त्यस्तै अब घोप्टी घोप्टी हेर्नु पनि भएको छैन, देखेको छैन हुने होला श्रीमतीको त अनुहारको पहिल्यै फोटो हेरेको भने अलिकति अन्दाज हुन्थ्यो, फोटो पनि हेरेको। बिहा पनि सकियो। त्यहाँदेखि त बिदाबारी बाबा साँझ 5 बजी बिदा भएको, हाम्रो उनीहरूको घर कालिम्पोङ पुग्नु, मेरो घर दार्जिलिङ पुग्नु बिहान 6 बजी पुग्यो घर। नाइट क्या नाइट सर्भिस जस्तो, नाइट कोच, रातभरि दुईवटा जङ्गो गाडी हिँडेको छ हिँडेको छ, बिहान 6 बजी मेरो घर पुग्यो। घर पुगेर पनि देखेको छैन अनुहार। तेस्रो दिन भरे पो लुगाफाटा फेर आएछ, यसो किचनमा सघाउनु आउँदा ए मेरो बुढिया त यस्तो रहेछ भनेर देखेँ, हुन्छ नि त। अब म पनि ठिकै छ, मेरो परमेश्वरले जस्तो भाग दिनुभयो म खुसी। अनि अहिलेसम्म पनि एउटा सन्तुष्टि प्रभुको दयामा होइन, मेरो काम, मेरो सेवा, मेरो हरमा टेवा पुर्याउँछन्। तपाईँ टेन्सन नलिनुहोस् के भन्छ क्या, तपाईँ आफ्नो काम सेवा गर्दै जाऊ, घरको काम हामी यस्तो श्रीमतीहरू पाउँदा पाउँदा पनि मात्तिने लोग्नेलाई त नि लात्तीले हान्नुपर्छ। घर धान्ने, घर सम्हाल्ने, घर बनाउने, घर किन्ने कुरा गर्ने श्रीमती हामीलाई सेवामा एकदम फोर्स गर्दैछन्, हिँड जानुपर्छ कि तिमी भन्छ भने नि कति कराएको यो बुढी होइन नि फेरि, राम्रो कुरामा ठेल्दैछ त मान्न पनि पर्छ क्या कतिवटा कुरा त। अब अगातिलो छ भने त भिन्नै कुरा हो, ओढो फुङ्गे छ, मेरो श्रीमती बियर खान्छ, मेरो श्रीमती नाना बिहान 10 बजी निक्लेर 12 8-9 बजी आउँछ भने त्यस्तो को पो सुन्नुहुन्न त। तर जो चाहिँ एकदम तपाईँको मेरो निम्ति एउटा अङ्ग बनिदिएको छ, जसले एकदम राम्रो सल्लाह दिन्छन्, सुन्न पनि पर्छ। र यस्तो श्रीमती पनि कमले पाउँछ अरे क्या, बुझ्नु नि त। यो त परमेश्वरको दया हो। आज परमेश्वरको घरमा गलत सङ्गतबाट अलग राख्ने नेपालमा कति बिग्रेका छन् दिदीबहिनीहरू। र त हामीले सुनेको छ, मान्छे त ठिस भएको छ मलाई, लोग्नेहरू त ठिस भने त पागल। 14 घन्टा 18 घन्टा उहाँ कोरियातिर भाइहरू यस्तो दुःख उठाएर पैसा कमाउँछन्, पठाउँछन् घरमा। उहाँ नेपालमा कस्तो विकृति भएको छन् होइन त, मान्छे सुसाइड गरिरहेका छन्। किन भन्दा त श्रीमतीले धोका दियो अरे। किन भन्दा श्रीमतीले सबै उडाइदियो अरे, भन न त।
तर आज परमेश्वरको दयामा परमेश्वरको घराना सब कुरा एकदम हामीलाई सुसज्जित प्रकारले प्रभुले दिनुभएको छ भने हामी त झन् परिवार मिलेर परमेश्वरको सेवामा झन् धकेलिनुपर्छ क्या। हामी त एकदम मिलेर। त्यहाँदेखि एक समय एउटा परमेश्वरको दासले यही भन्छ नि, तिमीहरू चाहे जेसुकै गर मलाई सरोकार छैन नि, तर म र मेरो घरानाले चाहिँ कसको सेवा गर्छ अरे? परम प्रभुको सेवा। कस्तो मिठो निर्णय। आउनु त यहाँनिर कसले भनेको यो? यहोशूले भनेको छ नि। यहोशू किताबमा आउनु अरे परम प्रभुको सेवा गर्नेछ भन्छ। आउनु त हामीले पनि यस्तो निर्णयहरू लिएर परम प्रभु परमेश्वरको सेवा गर्न सक्नुपर्छ जब प्रभुले हामीलाई सब थोक दिनुभएको छ भने। व्यवस्था विवरणको पछाडि यहोशू भन्ने किताब तपाईँले पाउनुहुन्छ। त्यो यहोशूको 25 अध्यायतिर सायद यो कुरा तपाईँले 24 अध्यायमा, 24 अध्यायको तपाईँले 15 पदमा पाउनुहुन्छ। हामी अब सेवालाई बन्द गर्छौँ। धेरै एउटा उदाहरण भन्नु मन थियो, 9:15 भएछ, नभ्याइने भयो।
नभ्याइने भयो।
भोलि पर्सि पसिन्जेल दौरानमा हेर्नेछौँ। 24 अध्यायको 15 पदमा पढ्नु।
तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने
तिमीहरूलाई यदि परम प्रभु परमेश्वरको सेवा खराब लाग्छ गर्नमा भने
आजै रोज कसको सेवा गर्छौ?
आजै रोज तिमीहरूले कसको सेवा गर्न चाहन्छौ?
महानदीको पारिपट्टिका ती देवताहरूको,
महानदी पारीका ती हातले बनाएका देवताहरूको,
जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे,
जसलाई तिमीहरूका पिता पुर्खाले अज्ञानतामा पूजाआजा गर्थे,
वा एमोरीहरूका देवताहरूको,
या एमोरीहरूको देवताहरूको,
जसको देशमा तिमीहरू अहिले बस्दैछौ।
जसको देशमा तिमीहरू अहिले बस्दैछौ,
तर म र मेरो घराना चाहिँ
तर म र मेरो घराना चाहिँ
हामी परमप्रभुको सेवा गर्नेछौँ।
परम प्रभुको। कस्तो मिठो निर्णय। हामीले पनि यो अन्तिम दिनमा प्रभुले हामीलाई सब थोक दिनुभएको छ भने यस्तो प्रार्थना गरेर निर्णय गर्छ, हे प्रभु, म र मेरो घरानाले चाहिँ तपाईँकै सेवा गर्न चाहन्छौँ, म र मेरो घरानाले तपाईँको भक्ति गर्न चाहन्छौँ, हरेक अवस्थामा तपाईँ बाहेक अरू को छ र? त्यस कारण तपाईँलाई हामी छोड्न चाहनौँ। म अनि मेरो यस्तो निर्णय लिएर सेवा गर्न सक्यौँ भने नि हामी एउटा फलदायक परिवार, फलदायक विश्वासी, चौतर्फी आशिषको भरपुर हामीमा समेटिनेछन्। त्यही कारण हेर्नुहोस् त, हाम्रो निर्णय त सही हुनु पर्यो। अनि यो सही निर्णय चाहिँ जब परमेश्वरको आनन्द हामीमा खनिन्छन्, जब परमेश्वरको आनन्द हामीमा खनिन्छ, हामीलाई सङ्गतिको महत्त्व लाग्छन्। अनि आज सङ्गति छ, एकछिन 2-3 घन्टा सङ्गति बस्नाले के हुन्छ यार, निद्रा मारी मारी भए म त सेवामा जान्छु होइन, यो सङ्गति मैले गर्नुपर्छ। यस्तो भावना लिएर, मन लिएर, परमेश्वरलाई चिन्ने ज्ञानको चाहना लिएर सेवा गर्यो भने सब थोक परमेश्वरले पुर्याउनु हुने रहेछन्। अघि मैले सुरुमा भनेको मेरो साथी, अहिले म 57 पुरा पुरा 58, त्यो मेरो साथी अहिले 59 पुरा पुरा 60 पुगेछ हुन न। तर त्यो मान्छेले अहिलेसम्म बिहे गरेको छैन। न त उसको दुई तले घर बन्यो, न त उसको अगाडिपट्टिको गार्डन नै आयो, न त उसको आँगनमा मारुति कार आयो। अहिलेसम्म अविवाहित भएर सेतै फुलेर बसेछ। कस्तो माया लाग्थ्यो, एकचोटि भेटेको थिएँ, यति माया लाग्यो त्यो मान्छे एक समय हामीसँग प्रभुको निम्ति सङ्घर्ष गर्ने मान्छे, यति राम्रो म्यासेज दिने मान्छे, तर सेवा सङ्गति गर्दै गर्दै पनि हामीले हाम्रो युक्तिहरू कहिले पनि लाउनुहुन्न क्या, म यस्तो गर्छु, म उस्तो गर्छु, होइन। हे परमेश्वर, तपाईँको के विचार छ, तपाईँले म माथि कस्तो विचार राख्नुहुन्छ प्रभु? हामीले हाम्रो विचारलाई पनि भन्दा परमेश्वरको विचार र सोचलाई ग्राह्यता दिन सक्नुपर्छ क्या, बुझ्नुभयो नि? हामीसँग त्यो जेलमा परेको मान्छे हो, त्यो फर्स्ट पाल्पाको त्यो जेलमा हामीसँग परेको केटा हो त्यो भाइ, त्यो साथी, बुझ्नु नि त? 72 घन्टा दुःख उठाएको मान्छे म हामीसँग, रगत ताम्यो, उसको नाक फुट्ने त अविरल रगत बगेको, 1-1.5 लिटरभन्दा सायद त्यति खुन बगेर अन्धकारमा थाम पाएनौ, बगेको बगेकै बगेको। हामी त जङ्गलमा सुताउँदै, अब अँध्यारोमा त टर्च लाइट पनि थिएन। एउटा दिदी, त्यही लेडिज दिदी थियो, अब लेडिज छ जङ्गलमा बसिराख्नु सुहाउन्न, कसलाई जङ्गली जनावर पनि आउँछ, अँध्यारोमा छमछम छमछम गरेर कस्तो कस्तो घाँस भेटाउँछ। अब थाहा ए माचाक मुचुक पारेर नाकमा घुसार्थ्यो साथीको, अब रगत थाम्नुको लागि एकछिन सुतायो 5 मिनट, अन्त छमछम छुम गरेर घाँसहरू जङ्गलमा अँध्यारोमा यसो मिच्यो, नाकमा घुसारिदियो, 5 मिनट सुतायो, त्यहाँदेखि फेरि उठाएर हिँड्यो। त्यसो गर्दै गर्दै 72 घन्टा हामीसँग प्रभुको निम्ति, ख्रिस्टको निम्ति दुःख उठाएको मान्छे, तर युक्ति आफ्नो भयो, युक्ति परमेश्वरको युक्तिमा ऊ चलेन नि। परमेश्वरको इच्छा के हो, परमेश्वरको इच्छालाई चिन्नु एकदम सबभन्दा ठुलो कुरा थियो, उसले चिनेनन्। अस्ति हालचाल भेटेको बुढो भएछ, बिहा पनि गरेको छैनन् बिचरा, दुई तले घर पनि आएको छैनन्, मारुति कार पनि आएको छैन। हेर्नु त, मान्छेले आफ्नो योजना बनाएर कहाँ हुने रहेछ र? मान्छेले आफ्नो प्लान बनाएर, प्लान त बनाउँछौँ, अब यसो गर्छौँ, यति वर्ष गर्छौँ, अब यति जम्मा हुन्छ, अब यसो, मान्छेले त्यो सामान्य प्लान त जसले पनि बनाउँछ। तर हामी उद्धार मुक्ति पाएकोले त्यो प्लानको साथसाथमा पनि परमेश्वरसँग के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्नेछ। प्रभु, हामीले त यस्तो विचार गरेका छौँ, यति कमाएका छौँ, तपाईँको विचार पनि हामीमाथि के हुन्छन्? यहाँ त कसै त सस्तोमै पाइन्छ। अस्ति मैले उदाहरण दिएको थिएँ नि, 10 धुर जमिन 3,40,000मै पाइन्छ फेरि। हुनु नि त, कतिजना सुन्नुभयो होला, कतिजना सुन्नु भएन होला, होइन? कल्पनादेखि बाहिरको कुरा प्राप्त हुन्छन्। मैले जमिन किन्ने सोच पनि थिएन, जमिन किन्ने भयो 5 लाख 6 लाख 10 कट्ठाको, 10 धुरको भने अब कहाँबाट सोचै थिएन। भरे त्यो जमिन मालिक आएपछि फुलेको केटा आयो डल्ले, म त तपाईँको विद्यार्थी हो भन्छ, भरे त मेरै स्टुडेन्ट, अनि यो जमिनहरू प्लटिङहरू तिम्रो हो सर? त्यसो भने ल गुरु दक्षिणा चाहियो सर, 5 लाख रेट, म त 6-7 लाखमा बेच्दैछु, 5मा। अनि मैले फेरि मलाई त गुरु दक्षिणा चाहियो भाइ, सर हो गुरु दक्षिणा त सर तपाईँलाई चाहिँ 4.80मा दिने भयो भने मेरो गुरु दक्षिणा त्यति हो, 20,000 मात्रै डिस्काउन्ट भने क्या। भरे मलाई हातमा समातेर पर लग्यो कि कसैलाई नभन्नुहोस् सर, अब विश्वासी पनि थियो कि तपाईँ यो क्रिस्चियनलाई पनि नभन्नुहोस्, भरे यिनीहरू सबै हल्ला गरिदिन्छ, मेरो रेटै भावै बिगारिदिन्छ, मलाई त मार्छ सबले, तपाईँ चाहिँ मेरो सर हो कि 3.80 दिनुहोस्, लानुहोस्, त कसैलाई नभन्नुहोस् है 3.80 तपाईँलाई भनेर मात्रै नतले 5 लाख 6 लाख, अब 10 धुर भने त ठुलै हुन्छ नि त, ल त भनेर आएँ। अन्त मैले भने म बुधबारको दिन चाहिँ पेमेन्ट गर्छु, कागजपत्र गरौँ ल भनेर हुन्छ। अन्त म विश्वासीलाई पनि भनिनँ, यति भनेछ भन्नु पनि भएन। अब विश्वासीले पनि एउटा अर्कोलाई भन्दै जाला, अब यसले चाहिँ आफ्नो सरलाई 3 लाख यति 3.80मा दियो, अनि हामीलाई चाहिँ 6 लाखमा दियो भनेर त्यहाँ भाउ नमिलेपछि त गडबड हुन्छ नि, बिचरा त बेच्नु बेचबिखन गर्नु व्यापार गर्नु साह्रो पर्छ। भने बुधबारको दिन जाने, अब गाविसमा गएर कागज कलम गरेर नामसारी गर्ने भनेर रेडी बसेको। भरे ठ्याक्कै ओछ्यानमा छाडे छमा त फोन आयो, दाजु आज हिजो बिहान, हिजो राति अघि बिहान बिहान फक्क फलना प्रभुको दासलाई प्रभुले उठायो, अब तपाईँ पनि आइदिनु पर्यो यहाँ सबै सेवाको लागि भनेर फोन गर्यो मण्डलीबाट, त्रिवेणीबाट। त्रिवेणी चाहिँ बुटोलबाट टाढै छ, 70 किलोमिटर टाढो पर्छ। त्यहाँ गएपछि सान्त्वना सेवा, शुक्रबार शनिबार पनि सेवा गरेर आउनु पर्यो 2-3 दिन भनेर हुन्छ आउँछु भने फेरि याद आयो आज त बुधबारको दिन, जाउँ कि नजाउँ भनेर सोचमा पऱ्यो क्या। भरे त द्वन्द्व भयो, तर मैले सेवामै जाने निर्णय गरेँ। अनि त्यो विद्यार्थीलाई, उसको नाम चाहिँ दिले, दिले गुड मर्निङ, होइन सर म त सक्दिनँ त्यहाँबाट भन्छ। अनि के सक्दिनँ भन्छ, होइन कि कुरा म चाहिँ भनेको आज दफन मृत्यु भयो, दफन गर्नु जानु पर्यो त्रिवेणी, आज 2-3 दिन त्यहीँ हुन्छ, म आइतबार आएर कागजपत्र गरेर पैसा दिन्छु ल भनेर फोन गरेँ खास चाहिँ। अनि कुरा सुन्न होइन कि सर प्लिज हुँदैन हुँदैन भन्छ। अरे बाबा हुँदैन सक्दिनँ भन्छ मलाई। अनि के हुँदैन के सक्दैन, फेरि म भने सोधेन, होइन कि छोरा कुरा सुन्न, होइन कि सर प्लिज भयो के भयो, अब लास्टै लास्टै भन्छ, म त भन्नै पाउँदैन, त्यो मात्रै बोलेको बोलेको गर्छ, लास्टै 3.40 दिनुहोस् भयो भन्छ। भरे त 10 दूर जमिन 3,40,000, त्यसो भने आधी घन्टामा यहाँ आइज त, चिया नास्ता दामी खुवाएर 40,000 दिएँ, 3 लाख चाहिँ म तँलाई आइतबार आउँछु भनेर। अब कुरा त के पनि गर्नु पनि भएन होइन, त्यो पनि फस्यो बिचरा। यो त सबै परमेश्वरको महानतम विचार, परमेश्वरको खोज गर्ने, परमेश्वरलाई दिलो ज्यानले सेवा गर्ने, हाम्रो आवश्यकता त मात्र पुरा हुँदै जानेछ नि। यसरी चाहिँ हामीले कसलाई चिन्ने रहेछौँ? परमेश्वरलाई पो चिन्ने रहेछौँ। त्यही कारणले हो नि त परमेश्वरलाई चिन्ने धेरै तरिकाहरू रहेछन्। त्यही कारण हामीले पहिला हाम्रो घराना, म अनि मेरो परिवार, हामी परमेश्वरको भक्ति गर्छौँ भन्ने एउटा निर्णय लिएर सेवा गर्छौँ भने नि परमेश्वरले हाम्रो सबै कुरा ठ्याक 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 परमेश्वरले आफ्नो प्रतिज्ञा यहोशू 1:5 मेरो परिवारलाई दिएको छ, अक्षरश पुरा गर्नुभयो। अब प्रभुले हामीलाई सहायता गरेका हुन्। आउनुहोस् त हामी यही 10:25 लाई पढिकन हामीले आनन्दको सम्बन्धमा अरू धेरै थियो बाँकी भन्नु ठुलो इच्छा थियो। सायद भोलि फ्यामिली प्रेयर हुन्छ कि हुँदैन बिहान?
बिहान छ।
छ। प्रभुको इच्छा भयो भने यो आनन्दको समयमा पनि एउटा मिठो उदाहरण सहितको
र कसै कसैको आदत भए झैँ,
कसै कसैको आदत भए झैँ
हामी एक ठाउँमा भेला हुन नछोडौँ,
हामी एक ठाउँमा भेला हुन नछोडौँ,
तर एक अर्कालाई उत्साह दिँदै रहौँ,
एक अर्कालाई उत्साह दिँदै रहौँ।
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ,
जति ती भयानक र प्रभुको आगमनको दिन नजिक आएको देख्दछौ, उति नै बेसी हामी यसो अथवा सेवा गर्ने गरौँ।
उति नै बेसी हामी यसो गर्ने गरौँ।
दोस्रो, यूहन्ना रचित सुसमाचार 15 अध्यायको 11 पद, यसलाई हामी फेरि विश्लेषण गर्छौँ। प्रभुको आगमन भएनन् भोलि र मिठो उदाहरण सहित आनन्द, संसारको आनन्द र प्रभुको आनन्दमा के फरक छ भन्ने कुरा समय पनि धेरै गयो, अझै हेर्न पाएनौँ। प्रभुले हामीलाई क्षमा दिएका 15:11 पढिकन हामीलाई भोलि यसलाई विश्लेषण गर्नेछौँ। पढ्नुहोस् त।
मेरो आनन्द तिमीहरूमा रहोस्
मेरो आनन्द तिमीहरूमा रहोस्।
र तिमीहरूको आनन्द पूर्ण होस्
पहिला परमेश्वरको आनन्द हामीमा आउनु पर्ने रहेछन्। जब परमेश्वरको आनन्द हामीमा आउँछ तब मात्र हाम्रो आनन्द चाहिँ के हुनेछ? पूर्ण हुने रहेछ।
भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ।
प्रभुले सहायता गरेका हुन्। यसलाई विश्लेषण गर्न हामी भोलि रहल पहल विश्लेषण भोलि गर्नेछौँ। यस विचारमा प्रभुले सहायता दिएको हुन्।